पूर्व राजालाई प्रचण्डद्वारा भिलेनको संज्ञा, धोका नदिएको भए अझै केही वर्ष राजतन्त्र टिक्न सक्थ्यो। राजावादीलाई प्रचण्डको चेतावनी, मूर्खता नगरियोस्, निकै ठूलो मूल्य चुकाउनुपर्छ। राजनीतिक अस्थिरताले जनता थकित भएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। विप्लवले भने नेपालमा राजनीतिक दुर्घटना हुने सम्भावना छ, राजनीतिक अस्थिरता जनताका लागि अपाच्य छ। संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन गर्न प्रमुख दलका शीर्ष नेताहरू देउबा, ओली र प्रचण्डबीच छलफलको तयारी। राप्रपाले गर्यो आन्दोलनमा जाने घोषणा, अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै नेतृत्व गर्ने। राप्रपाका संस्थापन इतर नेताहरू रक्षात्मक, धवल शमशेरबाट खोसियो आन्दोलनको कमान्ड। नवराज सुवेदीको नेतृत्व नस्वीकारेको बारे लिङ्गदेनको प्रश्न, उहाँलाई कसले चिठी दिएको छ? पूर्व राजाले शक्ति एकीकृत गर्न खोज्दा झनै भाँडियो आन्दोलन। माओवादीसँग मिलेर सरकार बनाउने चर्चा कांग्रेसद्वारा खारेज, महत भन्छन् इस्युमा एकै ठाउँमा छौं। यौन व्यवसाय खुल्ला गर्नुपर्ने प्रमुख सचेतक घिमिरेको भनाई कांग्रेसको आधिकारिक धारणा नभएको नेपाली कांग्रेसको स्पष्टोक्ति। निजामती विधेयकमा ओली, देउबा र प्रचण्डको राय लिँदै संसदीय समिति विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट र राम्रो बनाऊ, अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। एसईई को सम्पूर्ण प्रक्रियाबाट बाहिरिएको मधेस सरकारको घोषणा। मुख्यमन्त्री सिंहले भने मधेस प्रदेश अन्तर्गतका शिक्षा अधिकारीहरूले ठूलो भ्रष्टाचार गरे। एसईईलाई व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न शिक्षा मन्त्रीको निर्देशन। शिक्षा मन्त्री विद्या भट्टराईले भनिन्, एसईईमा प्रहरी परिचालन गरेर डर नदेखाउन गृहसँग कुरा गरेको छु। सोभियु चुनावमा देशभरका 62 मध्ये 38वटा आङ्गिक क्याम्पसमा मात्रै मतदान। पीएन क्याम्पस पोखरामा मतपत्रमा त्रुटि भेटिएपछि रोकिएको मतदान आज हुने। परराष्ट्र मन्त्री देउबा र भारतीय विदेश मन्त्री एस जयशंकरबीच भेटवार्ता। ट्रम्पका सुरक्षा निर्देशकसँग पनि भेटवार्ता। विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह। युक्रेनी सेनाको कब्जामा रहेका 7 नेपालीलाई मुक्त गर्न परराष्ट्र मन्त्रीद्वारा युक्रेनका विदेश मन्त्रीसँग वार्ता। सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूको गुनासो। सार्वजनिक लेखा समितिले 23औं वार्षिक प्रतिवेदन चैत्र 15 गतेभित्र सदनमा पठाइसक्ने। बाँझो जग्गाको दीर्घकालीन समस्या समाधान गर्न संसदीय समितिको निर्देशन। पुनः भूमि बैंकको स्थापना गर्ने तयारीमा सरकार। 1,30,000ले चढे धरहरा, उठ्यो 2 करोड 37 लाख राजस्व। पोखरामा हुने लिटिल मिस्टर एन्ड मिस पोखराको दर्ता खुल्ला। ट्रकमा लुकाई छिपाई ल्याइएको करिब 25 करोड बराबरको अवैध विदेशी मुद्रासहित एकजना पक्राउ। बरामद 25 करोडको नेक्सस सुन कारोबारीसँग जोडिएको प्रहरीको प्रारम्भिक निष्कर्ष। 2700 भन्दा तल झर्यो शेयर बजार, घट्यो कारोबार। यी तीन कारण जसले झार्यो शेयर बजार, यस सम्बन्धी विशेष जानकारी। अन्तर्राष्ट्रिय खबरमा चीनमा सुँगुरको मृगौला मान्छेमा सफलतापूर्वक प्रत्यारोपण। लेबनानी सीमामा हेजबुल्लाहले 3 सैनिकलाई मृत्युदण्ड दिएको सिरियाको आरोप। सोएज नहरको मासिक घाटा 80 करोड अमेरिकी डलर रहेको अनुमान। स्टील र आल्मुनियमको कर घटाउने मनसाय नरहेको ट्रम्पको भनाई। इजरायलले गाजामा गर्यो भीषण आक्रमण, कम्तीमा 326 जनाको मृत्यु। बाह्य सहयोग घट्दै जाँदा स्वास्थ्य कोष बढाउने जिम्बाब्वेको घोषणा। खेल खबरमा कर्णालीमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक। साफ अन्डर 19 च्याम्पियनसिपमा नेपालको पहिलो खेल श्रीलङ्कासँग हुने। सिंगापुर र मलेसियासँग खेल्ने नेपाली राष्ट्रिय फुटबल टोलीको विदाई। एएफसी एसियन कप क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गर्ने कप्तान किरण लिम्बूको भनाई। र आजको हेल्थ टिप्समा रहनेछ खाली पेटमा खान नहुने 6 खानेकुराहरू, के हुन्छ यसको असर, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 चैत्र 6 गते बुधबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 19 तारिक, चैत्र कृष्ण पक्षको पञ्चमी तिथि। सदाझैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। पूर्व राजालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा भिलेनको संज्ञा। प्रचण्डले भने धोका नदिएको भए अझै केही वर्ष राजतन्त्र टिक्न सक्थ्यो। यस सम्बन्धी प्रसंगबाट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गणतन्त्र स्थापनाका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले भिलेनको रूपमा सहयोग गरेको टिप्पणी गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले आफूहरूले गणतन्त्रको निम्ति आधार तयार पारेको र तत्कालीन राजा शाहले भिलेनको रूपमा भूमिका खेलेको टिप्पणी गरे। अध्यक्ष दाहालले पूर्व राजा शाहले मूर्खता मार्फत पनि आफूहरूलाई सहयोग गरेको बताए। साथ राजनीतिक दलमाथि धोका नदिएको भए राजतन्त्र अझै केही वर्ष टिक्ने जिकिर दाहालको थियो। नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, अझ सचेत हुन र समाजवादी क्रान्तिको यात्रामा अगाडि बढाउन नयाँ संकल्पको आधार पूर्व राजा शाहले तयार पारेको दाहालले बताए। अध्यक्ष दाहालले अहिले संविधान संशोधन नभई समीक्षाको जरुरी रहेको भन्दै संविधानको समीक्षा गरेर मात्रै संशोधन गर्न आवश्यक रहेको उल्लेख गरे। अध्यक्ष दाहालले उत्पीडित वर्ग समुदायमा चेतना विस्तार भइरहेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्र फर्काउने नाटक मञ्चन नगर्न राजावादीहरूलाई आग्रह गरेका छन्। मंगलबार काठमाडौँमा आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजतन्त्र फर्काउने मूर्खता गर्दा त्यसको ठूलो मूल्य चुकाउनु पर्ने जिकिर गरे। फेरि अर्को मूर्खता नगरियोस्, नत्र त्यसले निकै ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ, पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले भने। अहिले सुरु भएको डिबेटले जनतालाई अझै चेतनशील बनाउने अवसर हुन सक्ने प्रचण्डले बताए। अहिले जुन डिबेट सुरु भएको छ यसले नेपाली जनतालाई अझै बढी चेतनशील बनाउन, नयाँ विचार र सिद्धान्तको खोजी गर्ने अवसर हुन सक्छ, अध्यक्ष प्रचण्डले भने। राजतन्त्र पुनर्स्थापना त असम्भव छ, तर यसले बहस अघि बढाउन सहज बनाउँछ भन्ने मेरो बुझाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले राजावादीहरूको दौडको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थको चलखेल भएको आशंका व्यक्त गरेका छन्। झापा पुगेका महासचिव विप्लवले पत्रकारहरूसँग कुरा गर्दै नेपालमा ठूलो दुर्घटनाको खतरा रहेको बताए। यद्यपि उनले अहिले जनता गणतन्त्रबाट फर्किहाल्ने मुडमा नदेखिएको बताएका छन्। उनले भने, केही 4-5 जना नेताहरूबाटै देश घुमिरहने स्थितिबाट मुक्त हुनु पर्यो। यो 46 सालपछि तिनै अनुहारहरू घुमाइरहेका छन्। तिनीहरूले नयाँ नीति पनि दिन नसक्ने, नयाँ नेतृत्व पनि दिन नसक्ने हुँदा असन्तुष्टि बढेको छ। संविधानमा पनि अपूर्णता छ, शासकीय प्रणालीहरू नै स्थिर छैनन्। अहिले चलिरहेको अस्थिर संसदीय प्रणालीबाट जनता निराश भएका छन्। दोस्रो, अन्तर्राष्ट्रिय शक्तिहरूले हाम्रो भू राजनीतिमा चलखेल गर्दाखेरि राजतन्त्रको विषय प्रखर भएर आएको जस्तो देखेका छौँ, तर त्यो सहज छैन। उनले राजतन्त्र फर्कने राजनीतिक रूपमा औचित्य पुष्टि हुने आधार नदेखेको बताए। उनले थपे, राजतन्त्र फर्कने राजनीतिक रूपमा औचित्य पुष्टि हुने आधार देखेका छैनन्। राजतन्त्र आयो भने त्यसले के दिने, तर राष्ट्रपतिको ठाउँमा राजा भए मात्रै पुगिहाल्ने हो या नेपालको जनताको असन्तुष्टि सम्बोधन गर्ने कुनै कार्यक्रम छैन। त्यसै कुदिराखेको देख्छौँ। यसको पछाडि अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नो स्वार्थ पूरा गर्ने चलखेल छ। त्यो गम्भीर छ। ठूलो दुर्घटनाको खतरा पनि देखेका छौँ। उनले अब गणतन्त्रवादीहरूबीच मात्रै नभएर संसदमा रहेका र संसदभन्दा बाहिर रहेका सबैसँग विमर्श आवश्यक रहेको बताए। अहिले राजतन्त्रतिर फर्किनुपर्छ भन्ने आइरहेको छ। त्यसले जनतामा भ्रम पनि फैलिएको छ। अधिकारको अपूर्णताले जनतालाई असन्तुष्ट बनाएको पृष्ठभूमिमा त्योभन्दा पनि पश्चगमनको विकल्पलाई जनताले भ्रम बस कतै यो पनि हो कि छलफल चलाएको देख्छौँ। उनले भने, यो स्वीकार्य हुँदैन। यसको विकल्प चाहिँ नेपाली विशेषताको समाजवाद हो। गणतन्त्र पक्षधरको मात्रै होइन, समाजवादी पक्षधरहरू बीचको बहस आवश्यक छ। त्यसका लागि संसदमा रहेका र संसदभन्दा बाहिर रहेका सबैको विमर्श आवश्यक छ। यस्तै विप्लवले राजनीतिक अस्थिरता जनताका लागि अपाच्य भएको बताएका छन्। झापाको बिर्तामोडमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिक अस्थिरताका कारण जनता थकित भएको बताए। उनले हरेक वर्ष सरकार बन्ने र भत्कने परिस्थितिले आर्थिक भार बढिरहेको बताए। उनले जनताको राजस्वबाट सरकारमा बस्ने सानो हिस्साले भोगविलास गरिरहेको बताए। उनले नेपालमा स्थिर राजनीतिक प्रणाली आवश्यक रहेको भन्दै 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना गर्न जरुरी रहेको बताएका छन्। यस्तै उनले नेपालमा राजनीतिक दुर्घटना हुन सक्ने सम्भावना बढेको बताएका छन्। उनले देशमा 47 सालतिर फर्कने र अझ अग्रगमनको बाटोमा जानुपर्छ भन्नेहरूको द्वन्द्व चर्किरहेका बेला त्यस्तो सम्भावना रहेको बताए। उनले भने, धेरै मान्छे राजतन्त्रको वकालत गरेर हिँडिरहेका छन्। यसरी पहिलाका दिनमा फर्कने र अग्रगमन चाहनेहरूबीच द्वन्द्व चर्कँदै गयो भने दुर्घटनाको सम्भावना देखिन्छ। राजतन्त्र पक्षधरहरूलाई अहिले विदेशी शक्तिहरूले उचालेको उनको दावी थियो, तर जनता गणतन्त्रबाट पछाडि फर्कन नचाहेको उनले बताए। उनले गणतन्त्रभन्दा पनि नेतातन्त्रबाट अगाडि बढ्न जनताले चाहेको उनले बताए। उनले भने, देशको भूराजनीतिक परिस्थितिका कारण विदेशीहरूले यही बेला खेल्न मौका पाएका छन्, तर विदेशीले चाहँदैमा नेपालबाट गणतन्त्र जाँदैन। 2072 सालमा जारी भएको संविधानले जनताको आवश्यकता तथा चाहनालाई पूरा गर्न नसकेकाले अहिलेको परिस्थिति आएको उनको भनाइ छ। यो संविधान अपूर्ण छ, जसका कारण जनतामा वितृष्णा पैदा भएको छ। चाँडो सरकार ढल्ने परिपाटी लगायतबाट पार पाउन संविधानको बृहत संशोधन चाहिएको छ। उनले भने, अहिलेको अवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था भयो भने अहिलेको भन्दा उन्नत व्यवस्था हुने विप्लवले बताए। उनले भने कम्तीमा सरकारले निश्चित समयसम्म काम गर्न पाउँछ, तर गणतान्त्रिक समाजवादमा नपुगुन्जेल नेपालमा समृद्धिको परिकल्पना गर्न नसकिने उनको भनाइ छ। संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन गर्न प्रमुख दलका शीर्ष नेताहरूबीच छलफलको तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकारमा पूर्व न्यायाधिवक्ता समेत रहेका एमाले नेता अग्नि खरेललाई नियुक्त गरेसँगै आयोग गठनको तयारी स्वरूप प्रमुख दलका नेताहरूबीच छलफलको तयारी भएको हो। केही दिनअघि प्रधानमन्त्रीका सल्लाहकार खरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर छलफल गरेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्ड र सल्लाहकार खरेल बीचको छलफलमा अवरुद्ध प्रक्रिया अघि बढाएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन ढिला गर्न नहुने बारेमा कुराकानी भएको थियो। माओवादी अध्यक्ष प्रचण्डसँग टीआरसीका बारेमा छलफल भएको हो। खरेलले भने आजभोलि नै प्रमुख तीन दलका शीर्ष नेताबीच छलफल गरेर थप प्रक्रिया कसरी अघि बढाउने तयारी हुँदैछ। सोमबार नै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच छलफल गर्ने तयारी भए पनि प्रचण्डको समय अभावले रोकिएको खरेलको भनाइ छ। सोमबार तीन नेताबीच छलफल गर्ने कुराकानी भएको थियो, तर प्रचण्डको समय अभावले हुन सकेन। उनले भने आजभोलि समय मिलाएर तीन नेताबीच छलफल हुने कुरा छ। राष्ट्रिय मानवाधिकार आयोगले फागुनको तेस्रो साता प्रधानमन्त्रीलाई पत्राचार गर्दै अवरुद्ध संक्रमणकालीन न्याय प्रक्रियालाई अघि बढाउन सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्न आग्रह गरेको थियो। त्यसअघि परराष्ट्र मन्त्री आरजु राणासँग पनि आयोगले अवरुद्ध संक्रमणकालीन न्याय प्रक्रियाबारे छलफल गरेको थियो। सरकारले गत कार्तिकमा दुवै आयोग गठनका लागि सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सिफारिस समिति गठन गरे पनि थप प्रक्रिया सुरु भएर पनि रोकिएको थियो। त्यसपछि मंगिर मसान्तमा समिति अध्यक्ष मिश्रले आयुक्तहरूको नाम सिफारिस गर्न असफल भएको भन्दै नेपाल सरकारलाई सुरुबाटै प्रक्रिया थाल्न सुझाव दिएका थिए। नेकपा एमालेका नेता गोकुल बास्कोटाले वामपन्थीहरूलाई जोडाउन सक्ने सुपरग्लू संसारको कुनै कम्पनीले बनाउन नसक्नु पनि एआई युगकै असफलता भएको भन्दै व्यङ्ग्य गरेका छन्। राजावादीहरू एक हुने प्रयास गर्दा पनि वामपन्थी शक्तिहरू मिल्न नसकेको भन्दै यस्तो व्यङ्ग्य गरेका हुन्। राजावादी जो पश्चगामी हुन एक हुने कुरो सुनिन्छ उनले भनेका छन्, तर वामपन्थी जो जन्मजात अग्रगामी हुन तिनलाई मिलाउन जोडाउन सक्ने सुपरग्लू संसारको कुनै कम्पनीले बनाउन नसक्नु पनि एआई युगकै चरम असफलता लाग्यो मलाई त। अहिले कर्कोल घारी फाड्न बञ्चरो खोज्न पर्दैन, अर्को माघमा घर घरमा नवराज राजा आउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनमा जाने घोषणा गरेको छ। आन्दोलनको नेतृत्व अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले लिएका छन्। आउँदो चैत्र 12 गते अध्यक्षको नेतृत्वमा रहेको आन्दोलन मूल समितिको बैठक बस्ने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिए। मंगलबार बसेको कार्यसम्पादन समितिको बैठकले आन्दोलन परिचालन समितिको भूमिका खुम्च्याएको छ। 12 गते बस्ने मूल आयोजक समितिको बैठकले आन्दोलनका कार्यक्रमहरू तय गरेर सार्वजनिक गरिनेछ, श्रेष्ठले भने। राप्रपाले समान विचार र सिद्धान्त बोकेका सबै शक्तिहरूलाई आफ्नो नेतृत्वको आन्दोलनमा सहभागी हुन आह्वान गरेको छ। नवराज सुवेदी नेतृत्वको सोमबार गठित समितिलाई राप्रपाले सहयोग गर्नेछ। पार्टीका अर्का प्रवक्ता ज्ञानबहादुर शाहीले अन्य पार्टीका साथीहरूलाई जनताको इच्छा र भावना विरुद्ध नजान आग्रह गरेका छन्। राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि आफैले आन्दोलनको अगुवाई गर्ने निर्णय लिएको छ। नवराज सुवेदीको संयोजकत्वमा बनेको समितिलाई पार्टीले अपनत्व लिएन। मंगलबार बसेको कार्यसम्पादन समितिको बैठकले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा आन्दोलन अघि बढाउने निर्णय गरेको हो। यसबाट राप्रपाका संस्थापन इतर नेताहरू अप्ठ्यारोमा परेका छन्। सुवेदीले बनाएको समितिमा राप्रपाबाट अध्यक्ष लिङ्गदेन सहित पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र र हरिबहादुर बस्नेतलाई राखिएको थियो, तर लिङ्गदेनले आफू त्यसमा नबस्ने बताइसकेका छन्। मंगलबार भएको बैठकबाट राप्रपाले गर्ने आन्दोलनको कमान्ड अध्यक्ष लिङ्गदेनले आफ्नै हातमा लिएका छन्। यसअघि महामन्त्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन परिचालन समिति थियो। राणाले सोही समितिका नाममा आफैले आन्दोलनका कार्यक्रमहरू बनाएर कार्यकर्ता परिचालन गर्दै आएका थिए, तर मंगलबारको बैठकले त्यसमा अंकुश लगाइदिएको छ। घोषित रूपमा आन्दोलन परिचालन समिति भङ्ग नगरिएको भए पनि त्यसलाई घुमाउरो तरिकाले निष्क्रिय बनाइएको हो। सुवेदी नेतृत्वको भेलाले सोमबार बनाएको आन्दोलन परिचालन समितिको संयोजक राणालाई बनाइएको थियो। यसरी पार्टीभन्दा पृथक अभियानमा समानान्तर जिम्मेवारी स्वीकार गरिसकेपछि उनले पार्टीको जिम्मेवारी गुमाएका हुन्। नैतिक संकटमा परेका राणाले आफ्नो जिम्मेवारी खोसिएको विषयमा मंगलबार खासै प्रतिवाद नगरेको संस्थापन निकट स्रोतले बतायो। स्रोतका अनुसार बैठकमा संस्थापन इतरका नेताहरू रक्षात्मक तवरबाट पेश भए। वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले नवराज सुवेदीको संयोजकत्वमा समिति निर्माणको प्रक्रियामा नै असहमति जनाएका थिए। उनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अब शर्तहरू राखेर एमओयूमा हस्ताक्षर गरेर मात्रै अगाडि बढ्नुपर्छ। लोहनीले आफू सुवेदी नेतृत्वको समितिमा बस्ने नबस्ने बारे केही बताएनन्। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले केही त्रुटिहरू भएको भन्दै सांकेतिक टिप्पणी गरेका थिए। सुवेदी नेतृत्वको समितिमा रहेका नेताहरूलाई पार्टीले त्यसबाट फिर्ता हुन भनेको छैन। राजसंस्थाको पक्षमा जसले चलाउने अभियानमा पनि पार्टीले सघाउने नीति भएकाले उनीहरूलाई फिर्ता हुन दबाब नदिएको स्रोतले बतायो। मंगलबारको बैठकमा बहुमत सदस्यहरूले राप्रपा आफैले आन्दोलनको नेतृत्व लिनुपर्नेमा जोड दिएका थिए। केहीले भने सबै शक्तिहरू मिलेर जाँदा मात्रै आन्दोलन निर्णायक बन्न सक्ने धारणा राखेका छन्। यसैबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब राजसंस्था पुनर्स्थापनाका लागि गरिने आन्दोलनलाई निर्णायक बाटोमा लैजाने दावी गरेका छन्। अन्य राजावादी शक्तिहरूसँग सहकार्य गर्न राप्रपा तयार रहेको उनले प्रश्न पारेका छन्। पार्टीको कार्यसम्पादन समितिको बैठकपछि पत्रकारहरूसँग बोल्दै अध्यक्ष लिङ्गदेनले राप्रपाले नवराज सुवेदीको संयोजकत्वमा बस्ने समितिको विषयमा पनि टिप्पणी गरे। सुवेदीलाई दरबारले आन्दोलनको नेतृत्व लिन कार्यदेश दिएको चर्चाप्रति उनले आशंका व्यक्त गरेका थिए। दरबारले नवराज सुवेदीलाई आन्दोलनको कमान्डर बनाएको चर्चा छ नि भन्ने प्रश्नमा उनले जवाफ दिए, कसले भनेको, चिठीपत्र कसैले फेला पार्नु भएको छ, अडियो सडियो भिडियो छ, त्यस्तो छ भने पनि मेरो जानकारीमा छैन, राप्रपालाई थाहा छैन, म त्यो समितिमा बस्दिन भनिसकेको छु। यद्यपि जुनसुकै शक्तिले पनि राजसंस्थाको पक्षमा आन्दोलन गर्दा राप्रपा खुसी हुने लिङ्गदेनको भनाइ थियो। प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यले हौसिएका राजावादीहरू 25 फागुनमा एकै ठाउँमा जम्मा भए। एजेन्डा उही भए पनि छुट्टा छुट्टै रहँदै आएका राजावादीहरू पूर्व राजा शाहकै स्वागतका नाममा जम्मा हुँदा ठूलै भिड देखियो। त्यो भिड सम्भवतः संघीय लोकतान्त्रिक गणतन्त्रपछि राजाको नाममा जम्मा भएको ठूलो भिड थियो। विगतको तुलनामा आफ्ना समर्थकहरूको अभूतपूर्व सहभागिता देखेपछि पूर्व राजा स्वयंले त्यसलाई एकीकृत ढंगले अघि बढाउने रणनीति लिए। त्यसका लागि साझा व्यक्ति छान्ने क्रममा सुरुमा पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द समक्ष प्रस्ताव पुगेको थियो। उनले उमेर लगायतका विविध कारण देखाउँदै राजावादी मोर्चाको नेतृत्व सम्हाल्न नसक्ने भनेपछि दोस्रो विकल्पको खोजी भयो। त्यसै क्रममा भेटिए 86 वर्षीय पञ्चायती नेता नवराज सुवेदी। रामेछाप निवासी सुवेदी अहिलेको संसद जस्तै तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष हुन्। पञ्चायतकालमा उनी पटक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। राजावादीहरू एकले अर्काको अस्तित्व स्वीकार्न नसकिरहेका बेला सर्वस्वीकार्य हुने बुझाइसहित पूर्व राजा शाहले सुवेदीलाई रोजे। तर सुवेदीको नेतृत्व प्रारम्भमै झन अस्वीकार्य बन्न पुगेको छ। जिम्मेवारी पाएपछि छुट्टा छुट्टै र संयुक्त रूपमा राजसंस्था पक्षधरहरूसँग छलफल गरेर सुवेदीले आन्दोलन निर्देशक समिति घोषणा गरिसकेका छन्। सोमबार एउटा संयुक्त भेला बोलाएर उनले राजनैतिक प्रतिबद्धता पत्र सार्वजनिक गरे भने आफ्नै नेतृत्वमा आन्दोलन सञ्चालनका लागि निर्देशक समिति घोषणा गरे। समितिमा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सदस्य सचिव छन् भने समिति सदस्यहरूमा वर्णानुक्रम अनुसार अस्मिता भण्डारी, कमल थापा, केशर बहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रमा सिंह, राजेन्द्र लिङ्गदेन र हरिबहादुर बस्नेत छन्। पूर्व राजाले शक्ति एकीकृत गर्ने गरी सुवेदीलाई रोज्दा राजावादी आन्दोलन एकीकृत हुनुको साटो उल्टै भाँडिने अवस्था बनेको छ। सुवेदीले आफू खुसी तोकेका कतिपय सदस्यले पद अस्वीकार गरेका छन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डासहित राजनीति गरिरहेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन हुन्। तर अध्यक्षलाई बाइपास गरेर राप्रपाकै कार्य सम्पादन समिति सदस्य र अनुशासन समितिका अध्यक्ष रहेका सुवेदीले सिंगो आन्दोलन हाँक्ने जिम्मेवारी दिएपछि राजावादी राप्रपा संस्थापन पक्ष रुष्ट बनेको छ। अध्यक्ष लिङ्गदेनले सदस्य पद अस्वीकार गरिसकेका छन्। उनले अब आफ्नै नेतृत्वमा आन्दोलन गर्ने बताए। मंगलबार सम्पन्न कार्य सम्पादन समितिको बैठकपछि उनले यस्तो बताएका हुन्। राप्रपाले पूर्व निर्धारित कार्यक्रमलाई निरन्तरता दिने र यही 12 गते आन्दोलन मूल परिचालन समितिको बैठक बसेर थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने निर्णय पार्टीले गरेको छ। यो आन्दोलनका क्रममा समान विचार राख्ने अन्य दल र समूहलाई पनि आह्वान गर्ने निर्णय भएको छ। सुवेदी नेतृत्वको समितिबारे उनले भने धेरै तर्क गर्नुपर्ने कुरा छैन, त्यसमा खालि मलाई नसोधी राखिएकोमा मेरो आपत्ति हो, निर्णय प्रक्रियामा म सामेल पनि छैन। तर त्यस प्रकारका समिति बन्नु आफूहरूका लागि आपत्तिको विषय नभएको लिङ्गदेनले बताए। पूर्व राजाले नै अघि सारेको भए पनि आफूहरूलाई थाहा नभएको उनले बताए। त्यस प्रकारका धेरै समिति बनुन्, धेरै मान्छे जोडिउन्, त्यसमा हाम्रो आपत्ति छैन। उनले भने राजाले नै अघि सारेको भए पनि त्यो हामीलाई थाहा छैन, जसले जसरी भए पनि राजसंस्थाको पक्षमा काम गर्छु भनेर भन्छ भने खुसीकै कुरा हो। उनी निकट नेताहरूका अनुसार पार्टीमा आफ्नो मातहतमै रहेका नेताको संयोजकत्वमा रहेको समितिमा सदस्य बस्न प्राविधिक कठिनाई भएको हो। सुवेदीको नेतृत्वमा रहेका 10 सदस्यीय निर्देशक समिति अन्तर्गत आन्दोलन परिचालन समिति गठन हुनेछ। सो समितिको संयोजन राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर राणाले गर्ने तय भएको छ। राप्रपामा संस्थापन विरोधी खेमाको नेतृत्व गर्ने राणा पार्टीको पनि आन्दोलन परिचालन समितिका संयोजक हुन्। उनी पक्षीय नेताहरू भने सुवेदीले संयोजन गर्दैमा पार्टीको भूमिका नखुम्चिने तर्क गर्छन्। राजसंस्थाकै वकालत गर्दै आएको अर्को दल राप्रपा नेपालका अध्यक्ष कमल थापा निर्मल निवासले तोकेका सुवेदीप्रति सन्तुष्ट छैनन्। सुवेदी नेतृत्वको समितिमा थापाले पनि सदस्य नरहने बताएका छन्।
समितिभित्र राखिएका अर्का एक सदस्य केशर बहादुर विष्टले आफू समितिमा नरहने स्पष्ट पारिसकेका छन्। निर्देशक समितिका सल्लाहकार राखिएका डाक्टर राजेश अहिराजले समितिमा नरहेको बताएका छन्। डाक्टर अहिराज मधेसका पूर्व प्रदेश प्रमुख हुन्। निर्देशक समितिको प्रमुख सल्लाहकारमा सांस्कृतिक अभियन्ता डाक्टर जगमान गुरुङ छन् भने सल्लाहकारहरूमा डाक्टर अहिराज सहित पूर्व मन्त्री बुद्धिराज बज्राचार्य, डाक्टर शास्त्र दत्त पन्त र खेमराज सेनाई छन्। राजसंस्था पुनर्स्थापनार्थ आन्दोलनलाई एकीकृत गर्न कसिएका सुवेदी भने असन्तुष्टिहरू शान्त हुने बताउँछन्। अहिले उठेको आन्दोलनलाई बाढीको संज्ञा दिँदै उनी यसमा नबग्नेहरू किनारा लाग्ने चेतावनी दिन्छन्। हिजो त बल्ल समिति बन्यो, अब एउटा एक्सन कमिटी बन्छ, त्यसपछि कसरी जाने बारे छलफल गरेर जे निष्कर्ष निस्कन्छ त्यसै अनुसार अघि बढ्छौं, उनले भने। असन्तुष्टिका कुरा शान्त हुन्छ र आन्दोलनले गति लिन्छ। यो नदीमा बाढी आएको बेलामा जो जो छौं सबै बग्नुपर्छ, जो बग्दैन त्यो किनारा लाग्छ। राप्रपा अध्यक्ष लिङदेनले समितिमा नरहने भनेर आवेशमा प्रतिक्रिया दिएको बुझाइ सुवेदीको छ। उनी भन्छन्, अध्यक्ष लिङदेनजी हो, उहाँ अहिले आवेशमा आएर बोल्नुभयो होला, तर उहाँ आउनुहुन्छ, सबै आउनुहुन्छ। राजसंस्थाको पक्षमा जनमत उर्लिएको दावी गर्दै दलहरूले नेगोसिएट नगरी भीषण रूप लिने सुवेदी दावी गर्छन्। राजसंस्थाको पक्षमा जुन जनमत उर्लिएको छ त्यो एक ठाउँ आएर भीषण रूपले जान्छ। उनी भन्छन्, हाम्रो चाहिँ दलहरूले नेगोसिएट गरेर शान्तिपूर्ण अवतरण गर्नुपर्छ भन्ने हो, होइन भने आन्दोलन सुरु भइसक्यो, वारपारको स्थिति आउँछ। झण्डै 2 दशक अघि गद्दी छोडेर निर्मल निवास पुगेका पूर्व राजा शाहले यसपटकको प्रजातन्त्र दिवसमा वक्तव्य दिँदा शक्तिमा फर्कने इच्छा व्यक्त गरेका थिए। विगतमा पनि घुमाउरो ढंगले यस्तो चाहना व्यक्त गर्दै आएका उनले यसपटक मूर्त रूपमा नै आफूलाई साथ दिन आह्वान गरे। पूर्व राजा शाहको यही वक्तव्यपछि राजावादीहरू हौसिए। उनकै स्वागतका नाममा 25 फागुनमा सबै राजावादी शक्तिहरू एक ठाउँमा आएर शक्ति प्रदर्शन गरे, जसबाट हौसिएर पूर्व राजा शाहले छरिएका आन्दोलनलाई एकीकृत गर्ने गरी सुवेदीलाई अघि सारे पनि सर्वस्वीकार्य हुन नसकेको हो। नेपाली कांग्रेसले सर्वदलीय सरकार बनाउने विषयमा कुनै चर्चा नभएको प्रष्टीकरण दिएको छ। बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता डाक्टर प्रकाश शरण महतले अहिले पार्टीभित्र सर्वदलीय सरकार बनाउने कुनै विषय नउठेको बताए। उनले भने, अहिले विपक्षमा रहेका माओवादी सहित अन्य दलहरू पनि अहिलेकै संविधानको रक्षाको पक्षमा छन्। त्यसैले सरकारमा आउँदा गणतन्त्र पक्षधर बलियो हुने, बाहिर हुँदा कमजोर हुने भन्ने परिस्थिति छैन। यो इस्युमा सबै एकै ठाउँमा छौँ। उनले कांग्रेस र माओवादी मिलेर सरकार बनाउने विषयमा पनि कुनै छलफल नभएको बताए। बैठकले व्यवस्था र संविधानको रक्षाका लागि सम्पूर्ण रूपमा क्रियाशील हुने निष्कर्ष निकालेको बताए। महतले भने, राजावादीको बारेमा सामान्य समीक्षा भयो। हामीले जारी गरेको संविधान नेपाली जनताले नै निर्माण गरेको हो। यो जनताले बनाएको संविधानबाट सरकार सञ्चालित छ। यो उपलब्धिको रक्षा गर्ने कुरा हो। निर्वाचित जनप्रतिनिधिले नै शासन गरेर आएको व्यवस्थाको रक्षा गर्ने हो। सत्तारूढ दल नेपाली कांग्रेसले यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने धारणा नेपाली कांग्रेसको नभएको स्पष्ट पारेको छ। केही दिनअघि प्रतिनिधि सभाको बैठकमा कांग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने धारणा राखेका थिए। तर कांग्रेसको मंगलबार बसेको पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रमुख सचेतक घिमिरेले संसदमा बोलेको यौन व्यवसाय खुल्ला गर्नुपर्ने कुरा उनको नितान्त व्यक्तिगत विचार भएको र पार्टीको आधिकारिक धारणा नभएको बताए। पार्टीले यसबारेमा कुनै धारणा नबनाएको भन्दै पार्टी पंक्ति र जनमानस दुविधामा नपर्न आग्रह गरे। त्यस किसिमको धारणा नराख्न निर्देशन दिएको पनि बताएका छन्। उनले भने, हाम्रो प्रमुख सचेतकजीले संसदमा बोलेको कुराको टीका टिप्पणी भइरहेको छ। त्यो नेपाली कांग्रेसको पार्टीको आधिकारिक धारणा होइन। त्यस्तो निर्णय नेपाली कांग्रेस पार्टीले लिएको छैन। अहिले कुनै लिने अवस्था पनि छैन। त्यस्तो दृष्टिकोण बनाएको छैन। पार्टी पंक्ति र जनमानस दुविधामा नपरे हुन्छ। प्रमुख सचेतकजीले संसदमा यौन व्यवसायलाई खुल्ला गर्नुपर्छ भन्ने बोल्नुभयो, त्यो उहाँको नितान्त व्यक्तिगत विचार हो। त्यस खालको धारणा नराख्न भनेका छौं। बैठकमा राजावादीहरूको प्रदर्शनको बारेमा पनि छलफल भएको प्रवक्ता महतले बताए। सरकार परिवर्तनको कुरा नभएको र सर्वदलीय सरकारको चर्चा नभएको पनि उनले जिकिर गरे। उनले सरकारले अझ प्रभावकारी रूपमा काम गर्नुपर्ने बताए। जनअपेक्षा धेरै रहेको तर सरकारको काम गर्ने क्षमता सीमित रहेको र क्षमताले भ्याएसम्म काम गर्नुपर्ने उनले बताएका छन्। संसदीय उपसमितिले निजामती विधेयकबारे शीर्ष नेताहरूसँगै छलफल गर्ने भएको छ। यसका लागि नेताहरूसँग समन्वय भइरहेको सांसदहरू बताउँछन्। केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवासँग छुट्टा छुट्टै रूपमा राय लिएको छ। तीनजनालाई एकै ठाउँमा राखेर विधेयकका कतिपय प्रावधानमा राय लिने तयारी छ, राज्य व्यवस्था समितिका एक सदस्यले भने। उनका अनुसार संसदीय उपसमितिमा रहेका सदस्य समितिका सभापति रामहरि खतिवड़ा सहभागी हुने गरी शीर्ष तीनजना नेतालाई एकै ठाउँमा राखेर छलफल गर्ने तयारी भएको हो। संसदीय उपसमितिले शीर्ष नेताहरूसँग लिइने रायका विषयलाई समेत एकीकृत गरेका छन्, जसमा कर्मचारीमा ट्रेड युनियन कुन रूपमा राख्ने भन्ने विषय पहिलो नम्बरमा छ। ट्रेड युनियन रहँदै नरहने सुझाव र अहिलेकै जस्तो रहनुपर्ने सुझाव आएका छन्। पहिले जस्तो पनि नरहने गरी परिमार्जन गर्ने राय पनि छन्। शीर्ष नेताहरूको राय लिएपछि यो विषय टुङ्गिन्छ, उपसमितिका एक सदस्यले भने। प्रस्तावित संघीय निजामती सेवामा ट्रेड युनियन रहने सम्बन्धी व्यवस्था प्रस्तावित विधेयकको दफा 131 मा छ, जसले हाल अभ्यासमा भए जस्तै राष्ट्रिय स्तरका ट्रेड युनियन रहने व्यवस्थालाई निरन्तरता दिएको छ। 2064 सालमा निजामती ऐनको दोस्रो संशोधनपछि ट्रेड युनियनले निजामती ऐनमै स्थान पाएको थियो। ऐनको दोस्रो संशोधन लगत्तै विभिन्न 8वटा राष्ट्रिय स्तरका ट्रेड युनियन श्रम विभागमा दर्ता भएका थिए। त्यति बेलादेखि नै राजनीतिक दलसँग आबद्ध रहने गरी ट्रेड युनियन रहने वा नरहने बारे बहस छ। निजामती सेवा ऐन संशोधन हुने बेलामा यो विषय बढी उठ्ने गरेको छ। 2075 सालमा प्रतिनिधि सभामा आएको निजामती सेवा विधेयकमाथिको छलफलमा पनि यो विषय पेचिलो बनेको थियो, तर उक्त विधेयक 2078 साल फागुनमा फिर्ता भयो। प्रतिनिधि सभाको चालु अधिवेशनमा 9 महिना अगाडि 21 फागुन 2080मा आएको विधेयकप्रतिको छलफलमा पनि ट्रेड युनियनको बारेमा प्रावधानलाई चासोको साथ हेरिएको छ। संसदीय उपसमितिले निजामतीमा अतिरिक्त सचिव बिउताउने बारे पनि शीर्ष नेताहरूको राय लिँदैछ। यस सम्बन्धमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र लोकसेवा आयोगलाई होमवर्क गर्न र प्रस्ताव ल्याउन समेत संसदीय उपसमितिले भनेको छ। संसदीय समितिले नै यो विषयमा प्रस्ताव ल्याउन भनेपछि दुवै निकायका अधिकारीहरू छलफलमा जुटेका छन्। यो विषयमा शीर्ष नेताको समेत राय लिएर निर्णय लिने संसदीय उपसमितिको तयारी छ। कर्मचारीमा रहने आरक्षण, सेवा प्रवेशमा राखिने शर्त लगायतका विषयमा समेत शीर्ष नेताको राय लिने तयारी उपसमितिको छ। गत 9 फागुनमा राज्य व्यवस्था समितिले निजामती सेवा विधेयकमाथि छलफल गर्न 11 सदस्यीय संसदीय उपसमिति गठन गरेको थियो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको संयोजकत्वमा गठित उपसमितिमा सदस्यहरूमा सांसदहरू अशोक कुमार राई, ईश्वरी देवी नेउपाने, चन्दा कार्की भण्डारी, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र पाण्डे, लीलानाथ श्रेष्ठ, सर्वेन्द्रनाथ शुक्ला र हितराज पाण्डे रहेका छन्। उपसमितिको बैठक नियमित जसो बसिरहेको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट र राम्रो बनाउनु पर्ने बताएका छन्। मंगलबारको अर्थ समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। अर्थ समितिको बैठकमा मंगलबार भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भएको थियो। सोही बारेमा अर्थमन्त्री पौडेलले विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट, सकेसम्म राम्रो बनाउनु पर्ने र अर्कोतिर छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता रहेको उल्लेख गरे। उनले छिटो र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तादाम्यता कायम गरिकन समितिले यो विधेयकलाई अगाडि बढाइरहेको भन्दै खुसी व्यक्त गरे। अर्थमन्त्री पौडेलले भने, हामीलाई दुईवटा चिज सँगै गर्नु छ। एकातिर विधेयकलाई सकेसम्म संगतिपूर्ण, सम्पुष्ट, सकेसम्म राम्रो बनाउनु पर्ने एकातिर छ भने अर्कोतिर छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता छ। छिटो र राम्रो गर्नुपर्ने आवश्यकताका बीचमा तादाम्यता कायम गरिकन समितिले यो विधेयकलाई जसरी अगाडि बढाएको छ त्यसका निम्ति खुसी व्यक्त गर्न चाहन्छु। समितिको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भन्सार भनेको भिन्नै ग्रह हो र भिन्नै ग्रहका लागि भिन्नै नियम बनाइरहेका छौं भन्ने गरी सोच्न नहुने बताए। उनले बैंक ग्यारेन्टीको अर्को एउटा विकल्प राख्दा अन्यथा नहुने बताए। उनले भने, भन्सार भनेको भिन्नै ग्रह हो, हामी भिन्नै ग्रहका लागि भिन्नै नियम बनाउँदैछौँ भन्ने हिसाबले गइरहेको छ। बैंक ग्यारेन्टीका सम्बन्धमा मलाई के लाग्छ भने बैंक ग्यारेन्टी राख्दा यसबाट कुनै गम्भीर असर राजस्वमा पर्छ भने यसको बारेमा सोचौं, होइन भने हरेक ठाउँमा कानुनी मान्यता पाएको कानुनी मान्यता अनुसारको बैंक ग्यारेन्टीको सुविधा दिँदा त्यो मान्छेले आफ्नो सङ्कटबाट मुक्त हुन उसलाई पनि अरू अवसर छ। बैंक ग्यारेन्टीको अर्को एउटा विकल्प राख्दा अन्यथा होला जस्तो लाग्दैन। अर्थ समितिमा केही दिन यता भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप दफावार छलफल भइरहेको छ। मधेस सरकार एसईको सम्पूर्ण प्रक्रियाबाट बाहिरिएको छ। बिहिबारदेखि सुरु हुन लागेको परीक्षामा प्रदेश सरकारले दिएको निर्देशन नमानेको भन्दै परीक्षा प्रक्रियाबाट प्रदेश सरकार बाहिरिएको हो। मुख्यमन्त्री सतीश कुमार सिंह र शिक्षा मन्त्री रानी शर्मा तिवारीले पत्रकार सम्मेलन गर्दै परीक्षा प्रक्रियाबाट बाहिरिएको बताए। प्रदेश सरकारले केन्द्राध्यक्ष गोला प्रथाबाट चयन गर्न निर्देशन दिएकोमा शिक्षा समन्वय इकाइ लगायत शैक्षिक संस्थाहरूले नमानेपछि सरकार बाहिरिएको हो। मुख्यमन्त्री सिंहले केन्द्राध्यक्षकै संलग्नतामा परीक्षामा चिट चोरी हुने गरेको आरोप लगाए। उनले भने, जब गेटमै सबै चेक जाँच भइहाल्छ भने भित्र फ्लाप कसरी निर्माण हुन्छ, मोबाइलमा कसरी चिट जान्छ, त्यहाँ तपाईहरू हेर्नुस्। विगतमा केन्द्राध्यक्षले तोकेको सम्बन्धी सहायक केन्द्राध्यक्ष लगायतका शिक्षकहरू स्कुलको हुँदैन, सबै बाहिरका शिक्षकहरूलाई बोलाएर पुरानै नाममा हस्ताक्षर गराएर भत्ता केन्द्राध्यक्षलाई छोडेर बाहिरबाट आएकाहरू भित्र कक्षा कोठासम्म गएर फ्लाप तयार गरिदिने, बोर्डमा लेखिदिने लगायतको घटना घटिसकेको छ। मुख्यमन्त्री सिंहले एसईलाई मर्यादित बनाउन खोज्दा केन्द्राध्यक्ष आफूहरूले चाहे अनुसार चयन गर्न भन्दा नगरेको बताए। मुख्यमन्त्री सिंहले सोमबार मात्र आफूले केन्द्रीय शिक्षा मन्त्रीसँग कुरा गरेपछि मन्त्रीले 8वटै जिल्लाका जिल्ला समन्वय अधिकारीलाई जुम मिटिङ मार्फत स्थानीय तह र परीक्षा नियन्त्रणको जिम्मा रहेको प्रदेशसँग समन्वय गरेर अगाडि बढ्न निर्देशन दिए पनि निर्देशनको पनि उल्लङ्घन भएको बताए। मुख्यमन्त्री सिंहले परीक्षामा चोरी गराउने र पढाउने बेलामा नपढाउँदा शिक्षाको अवस्था नसुध्रिने भएकोले यसलाई सुधार गर्न सबै पक्षले लाग्नुपर्ने बताए। उनले सबै यसतर्फ नलागे प्रदेशको शिक्षाको अवस्था नसुध्रिने बताए। आफूहरूले केन्द्राध्यक्ष गोला प्रथाबाट चयन गर्नुपर्ने, परीक्षा स्थलमा मोबाइल बरामद हुँदा जफत गर्ने लगायतको निर्देशन दिएकोमा त्यसलाई नमानेपछि आफूहरू परीक्षाको सम्पूर्ण प्रक्रियाबाट बाहिरिएको बताए। यस्तै शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले एसईई गराउने अधिकार प्रदेशलाई दिएकोमा त्यसै अधिकारलाई प्रयोग गर्न खोज्दा शिक्षा इकाई शिक्षक संगठनले त्यसलाई नमानेको बताइन्। उनले एउटा कार्यक्रमको आयोजना गरेर सीडीओ, एसपी, शिक्षा अधिकारीहरूलाई राखेर छलफल गरेको बताइन्। उनले भने, त्यो मिटिङमा उनीहरूले लिखित रूपमा निर्णय दिन भनेका थिए। हामीले एउटा मिटिङ बोलाएर निर्णय गर्यौं। हामीले सानोठिमी र सबै शिक्षा कार्यालयहरूमा जानकारी गरायौं, तर अहिले धेरै मिडियामा हेरे उनीहरूले हाम्रो निर्णय नमान्ने। मन्त्री शर्माले शिक्षा समन्वय समितिको काम समन्वय गर्ने मात्र रहेकोमा उनीहरूले अहिले पनि समन्वयको भूमिकामा नभई निर्णय लिने भूमिकामा मात्र रहन खोजेकोले आफूहरूको निर्णय नमानी संघ सरकारलाई समेत परीक्षाको जिम्मा नलिने जानकारी गराइसकेको बताइन्। यो वर्ष एसईईमा मध्य प्रदेशमा 88,858 जना विद्यार्थी सहभागी हुन लागेका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेश अन्तर्गतका शिक्षा अधिकारीहरूले एसईई परीक्षाका लागि ठूलो चलखेल गरेको आरोप लगाएका छन्। मंगलबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री सिंहले एसईईको परीक्षाका लागि शिक्षा अधिकारीहरूले ठूलो भ्रष्टाचार गरेको आरोप लगाए। उनले निजी क्षेत्रको मात्रै नतिजा राम्रो हुने र सरकारी तथा सार्वजनिक विद्यालयको नतिजा राम्रो आउनुमा शिक्षा अधिकारीहरूको कमजोरी रहेको बताए। मुख्यमन्त्री सिंहले एसईई मर्यादित बनाउन केन्द्राध्यक्ष रोस्टर निर्माण गर्न आग्रह गरेको भए पनि नगरिएको गुनासो गरे। उनले परीक्षा अहिले सञ्चालन गर्न दिने तर आगामी दिनमा प्रदेश सरकारले आफ्नो निर्णय गरेर अघि बढ्ने बताए। मुख्यमन्त्री सिंहले अहिलेका शिक्षा अधिकृतहरूमाथि कारवाही नगरी मध्य प्रदेशबाट उनीहरूलाई नै हटाउने निर्णय गरेर अघि बढ्ने चेतावनी दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले माध्यमिक शिक्षा परीक्षा एसईईलाई व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्देशन दिएका छन्। भर्चुअल माध्यमबाट मध्य प्रदेशका शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखहरूसँगको बैठकमा मन्त्री भट्टराईले परीक्षा सञ्चालनमा कुनै पनि कमजोरी स्वीकार्य नहुने स्पष्ट पारेका छन्। मन्त्री भट्टराईले स्थानीय र प्रदेश सरकारसँग समन्वय र सहकार्यलाई विशेष जोड दिँदै परीक्षालाई जवाफदेही ढंगले सञ्चालन गर्न आग्रह गरेका छन्। यस वर्षको एसईई परीक्षा चैत्र 7 गतेदेखि 19 गतेसम्म देशभरका 2079 परीक्षा केन्द्रमा एकैसाथ सञ्चालन हुने भएको छ। यस वर्ष 49,286 विद्यार्थी थपिएसँगै परीक्षामा सहभागी हुने विद्यार्थीको संख्या 5,14,071 पुगेको छ। शिक्षा मन्त्री भट्टराईले बिहिबारदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईईलाई व्यवस्थित, मर्यादित र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको पनि बताइन्। उनले एसईई परीक्षालाई व्यवस्थित गर्नको लागि परीक्षा नियन्त्रण कार्यालय, राष्ट्रिय परीक्षा बोर्ड लगायतका निकायहरूको नियमित जसो बैठक बसिरहेको बताइन्। अहिले माध्यमिक शिक्षा परीक्षा एसईई को सन्दर्भमा धेरै कुराहरू उठिरहेका छन्। अब एसईईलाई व्यवस्थित बनाएर जाउँ भन्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्ड लगायतका सरकारवालाहरूका बैठक लगातार बसिरहेका छन्। उनले भनिन्, एसईई परीक्षाको सुरक्षाको लागि पनि परीक्षा बोर्डले गृह मन्त्रालयसँग अनुरोध गरेको छ र मैले के भनेको छु भने सुरक्षा भनेर प्रहरी परिचालन गर्नुपर्ने आवश्यकता छैन। परीक्षा केन्द्रमा प्रहरी परिचालन गरेर विद्यार्थीहरूमा डर र त्रास पैदा गर्नुभन्दा व्यवस्थित रूपमा परीक्षा सञ्चालन गर्न सामर्थ्यवान छौँ भन्ने प्रमाणित गर्न प्रत्येक परीक्षा केन्द्रहरूलाई निर्देशन दिएको समेत बताएका छन्। हामीले विद्यार्थीहरूले गर्न हुने र गर्न नहुने कुराको कोड अफ कन्डक्ट बनाएका छौँ। त्यसलाई मर्यादित हिसाबले गर्नको लागि परीक्षा स्थलमा खटिने सबैले मर्यादित हुँदा विद्यार्थीलाई अनुशासित हुनका लागि अप्ठ्यारो पर्दैन। शिक्षा मन्त्री भट्टराईले भनिन्, त्यसैले बाहिर सुरक्षाकर्मी परिचालन गरेर विद्यार्थीहरूलाई डर त्रास देखाउने भन्दा पनि हाम्रो परीक्षा व्यवस्थित गर्न हामी सामर्थ्यवान छौँ भन्नको लागि हामीले सूचना प्रवाह गर्न जरुरी छ भन्ने हिसाबले मैले कुराकानी गरिरहेको छु। त्रिवी स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 38वटा आङ्गिक क्याम्पसमा भएको छ। त्रिवी केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीका अनुसार 62 मध्ये 38वटा आङ्गिक क्याम्पसमा चुनाव भएको हो। बिहान 8 बजेदेखि 4 बजेसम्म मतदानको समय तोकिएको थियो। निर्वाचन अधिकृतहरूका अनुसार मतदानका लागि भित्र छिरेकाले भने भोट हाल्न पाउनेछन्। सोमबार दुईवटा क्याम्पसमा चुनाव रोकिएको छ। मतदान सुरु भएर पनि पाटन संयुक्त क्याम्पस र पृथ्वीनारायण क्याम्पसमा चुनाव रोकिएको हो। अधिकारीहरूका अनुसार पृथ्वीनारायण क्याम्पसमा आज मतदान हुने सहमति भएको छ। पाटनमा सहमतिको प्रयास भइरहेको बुझिएको छ। त्रिवीका 64वटा आङ्गिक क्याम्पस छन्। 38वटामा सोमबार चुनाव भएको छ। नभएका क्याम्पसमा सहमतिको प्रयास जारी छ। 15 दिनभित्रसम्म चुनाव गराउने योजना छ, अधिकारीले भने। त्रिवीका 1053वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। सम्बन्धन प्राप्त कतिवटा क्याम्पसमा चुनाव भयो यसबारे विवरण संकलन भइरहेको त्रिवीले जनाएको छ। यता स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनावका लागि छापिएको मतपत्रमा त्रुटि भएपछि विवादित बनेको पृथ्वीनारायण क्याम्पस पीएन पोखरामा आज बिहान 8 बजेदेखि मतदान हुने भएको छ। निर्वाचन समितिले विज्ञप्ति जारी गर्दै बुधबार बिहान 8 बजेदेखि मतदान गर्ने जानकारी दिएको हो। त्रुटि भएको मतपत्र रद्द गरी नयाँ छपाई गरी ल्याउँदा ढिलो भएको र समय अभावका कारण मतदान सुरु गर्न नसकिएको हुँदा 6 चैत्र बिहान 8 बजेदेखि सुरु हुने निर्वाचन अधिकृत प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलले जानकारी दिएका छन्। उनले मतदान प्रक्रियालाई सहयोग गरिदिन पनि विद्यार्थी संघ उनले मतदान प्रक्रियालाई सहयोग गरिदिन पनि विद्यार्थी संघ संगठनलाई आग्रह गरेका छन्। मतपत्रमा समानुपातिकतर्फ अखिल छैटौंको चिन्ह नै नभएपछि उत्पन्न विवादका कारण मतदान नै सुरु हुन सकेको थिएन। निर्वाचन समितिले गल्ती स्वीकार गर्दै फेरि मतपत्र छापेर निर्वाचन प्रक्रियामा जाने बताएको थियो। निर्वाचन समितिको त्रुटिका कारण निर्वाचनले अन्यल भएको भन्दै विद्यार्थी संगठनले नाराबाजी र प्रदर्शन गर्दै छिटो निर्वाचन गराउन माग गरेका थिए। नाराबाजीकै क्रममा नेपाल विद्यार्थी संघ र अनेरा सोभियुबीच सामान्य झडप समेत भएको थियो। निर्वाचन समिति र क्याम्पस प्रशासन विरुद्ध विद्यार्थीले नाराबाजी समेत गरेका थिए। अनेरा सोभियु र नेविसंघ क्याम्पस गेटमा नाराबाजीका बीच धकेला धकेल हुन थालेपछि प्रहरीले स्थिति बिग्रन दिएको थिएन। क्याम्पस गेटमा ठूलो संख्यामा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। समानुपातिक तर्फको मतपत्रमा चिन्ह नै समावेश नगरी छापेर निर्वाचन समितिले चुनाव नै प्रभावित गर्न खोजेको भन्दै विद्यार्थी संगठनहरूले विरोध जनाएका थिए। पृथ्वीनारायण क्याम्पसमा सोभियु सभापतिका लागि 8 जना उम्मेद्वार छन्। 9000 भन्दा धेरै विद्यार्थी अध्ययनरत पृथ्वीनारायण क्याम्पसमा अहिलेसम्म नेकपा एमाले निकटको अनेरा सोभियुले चुनाव जित्दै आएको छ। अनेरा सोभियुको विरासत तोड्न अहिलेसम्म अरू संगठनले सकेका छैनन्। यसपटक भने संगठनहरू विरासत जोगाउने र भत्काउने रणनीतिमा छन्। सोभियु सभापतिका लागि अनेरा सोभियुबाट विष्णु पोखरेल, नेपाल विद्यार्थी संघबाट सुशील भट्टराई, अखिल क्रान्तिकारीबाट नवीन अधिकारी चुनावी मैदानमा छन्। यसैगरी अनेरा सोभियु समाजवादी, अखिल समाजवादी, अखिल क्रान्तिकारी वैद्यको संयुक्त प्यानलबाट सन्तोष पौडेल सभापतिका उम्मेद्वार छन्। अखिल छैटौंबाट मिलन सुनार र प्राज्ञिक विद्यार्थी परिषदबाट दिप्सन गुरुङले पनि सोभियु सभापतिमा उम्मेदवारी दिएका छन्। विप्लवी नेउपाने र कमल सुवेदीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। विप्लवीलाई राष्ट्रिय स्वतन्त्र पार्टी निकट विद्यार्थीले साथ दिएका छन्। कास्कीमा नेकपा माओवादी केन्द्रको गुटगत राजनीतिको प्रभाव विद्यार्थी चुनावमा पनि देखिएको छ। पृथ्वीनारायण क्याम्पसमा विद्यार्थीबीच विवाद भएपछि अघिल्लो सोभियु निर्वाचन पनि हुन सकेको थिएन। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा र भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरबीच आइतबार ओमनको राजधानी मस्कटमा द्विपक्षीय भेटवार्ता भएको छ। आठौं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमनको मस्कटमा रहेका उनीहरूबीच आइतबार साँझ भेट भएको हो। भेटका क्रममा उनीहरूबीच नेपाल भारत द्विपक्षीय सम्बन्ध, आपसी हित, साझा चासो र पारस्परिक लाभका विविध विषयमा कुराकानी भएको थियो। त्यस्तै पछिल्लो समय दुई देशबीचका द्विपक्षीय भेटवार्ता, भ्रमण, आदान प्रदान तथा आपसी सहकार्यका विषयमा कुराकानी भएको थियो। हालै काठमाडौँमा सम्पन्न वाणिज्य सचिव स्तरीय तथा भारतको नयाँ दिल्लीमा भएको ऊर्जा सम्बन्धी बैठक र तिनको प्रगतिका विषयमा पनि कुराकानी भएको थियो। भेटमा मन्त्री डाक्टर देउवाले भारतसँग भएको ऊर्जा व्यापार सम्बन्धी सम्झौताले नेपालबाट भारत तथा भारत भएर बंगलादेश विद्युत निर्यात प्रवर्धनमा सहयोग पुर्याएको भन्दै भारत सरकारलाई धन्यवाद ज्ञापन गरेकी थिइन्। साथै पछिल्लो समयमा दुई देशबीचको ट्रेड, ट्रान्जिट तथा जलस्रोत विकासका क्षेत्रमा भएको प्रगतिका बारेमा उनीहरूबीच कुराकानी भएको थियो। नेपाल र भारत बंगलादेशको त्रिपक्षीय विद्युत व्यापार सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि एउटा ठूलो उपलब्धि रहेको भन्दै त्यसका लागि भारतले प्रदान गरेको सहजीकरण उल्लेखनीय रहेको मन्त्री देउवाको भनाइ थियो। भेटमा क्रस बोर्डर विद्युत व्यापार निर्माणको मोडालिटीका विषयमा भएको प्रगतिका बारेमा पनि कुराकानी भएको थियो। साथै नेपाल भारत बीचको व्यापार सन्धि पुनरावलोकन, यही जनवरीमा काठमाडौँमा भएको नेपाल भारत इन्टर गभर्मेन्टल कमिटी बैठकमा धेरै क्षेत्रमा भएका उत्पादनमूलक छलफल र निर्णयका साथै धमरा र मुद्रा थप बन्दरगाहको सञ्चालनका विषयमा पनि कुराकानी भएको थियो। साथै सो भेटमा भारतीय तर्फबाट अतिरिक्त बन्दरगाहहरू सञ्चालनका लागि भएको प्रगति र यसले सीमा पूर्वाधारको विकास र व्यापार प्रवर्धन तथा दुई देशबीचको कनेक्टिभिटीमा सुधार ल्याउने भन्दै परराष्ट्र मन्त्री देउवाले प्रशंसा गरेकी थिइन्। यस्तै परराष्ट्र मन्त्री देउवाले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका राष्ट्रिय सुरक्षा सहायक तथा दक्षिण र मध्य एसियाका लागि राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक रिकी गिलसँग पनि नयाँ दिल्लीमा भेटवार्ता गरेकी छन्। भारतको विदेश मन्त्रालयद्वारा नयाँ दिल्लीमा आयोजित रायसिना डायलग कार्यक्रमका लागि त्यहाँ रहेका उनीहरूबीच मंगलबार साइडलाइन भेटवार्ता भएको हो। सो भेटवार्ताका क्रममा नेपाल अमेरिका सम्बन्धका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा मन्त्री डाक्टर राणाले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन अमेरिकी सरकारसँग आग्रह गरेकी थिइन्। विपिनको रिहाईका लागि पहल गरिदिन यसअघि पनि आफूले अमेरिकी सरकारसँग आग्रह गरेको स्मरण गराउँदै उनको अझैसम्म रिहाई हुन नसकेकाले सहयोगको अपेक्षा गरेको बताइन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र युक्रेनका विदेश मन्त्री एन्द्री सिबिहा बीच पनि नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता भएको छ। भारतीय विदेश मन्त्रालयद्वारा आयोजित रायसिना डायलग कार्यक्रममा सहभागी हुने क्रममा नयाँ दिल्लीमा रहेका दुवैजनाबीच मंगलबार सो भेटवार्ता भएको हो। उक्त भेटघाटका क्रममा नेपाल युक्रेन सम्बन्ध र आपसी हितका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रीको सचिवालयले जनाएको छ। त्यस अवसरमा परराष्ट्र मन्त्री डाक्टर राणाले नेपाली नागरिक रसियाली सेनामा भर्ना हुन पाउने नीति नेपालको नरहेको स्पष्ट गर्दै युद्धबन्दीका रूपमा युक्रेनमा रहेका 7 जना नेपालीलाई यथाशक्य छिटो मुक्त गरिदिन अनुरोध गरिन्। राणाले मानव तस्करको फन्दामा परी नेपालको दुर्गम क्षेत्रबाट जबरजस्ती रुसी सेनामा भर्ना नभई कार्यरत रहेकै अवस्थामा हाल युक्रेनी सेनाको नियन्त्रणमा रहेका 7 नेपालीको रिहाईका लागि युक्रेनी विदेश मन्त्री मार्फत युक्रेन सरकारसँग आग्रह गरेकी थिइन्। सो अवसरमा युक्रेनी विदेश मन्त्री सिबिहाले कानूनी प्रक्रिया पूरा गरेर उनीहरूलाई रिहा गरिने प्रतिबद्धता व्यक्त गरेका थिए। रायसिना डायलगमा सहभागी हुने सिलसिलामा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले मल्दोभाका उपप्रधान एवं विदेश मन्त्री मिहाई पोप्सोईसँग पनि भेटवार्ता गरेका छन्। भारतको विदेश मन्त्रालयले उक्त डायलग आयोजना गरेको हो। भेटका क्रममा नेपाल मल्दोभा सम्बन्ध र आपसी हितका विविध विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रीको निजी सचिवालयले जनाएको छ। त्यस अवसरमा मन्त्री डाक्टर राणाले जलवायु परिवर्तनले नेपाललाई नराम्रोसँग असर गरिरहेको भन्दै यस समस्यासँग जुझ्न कसरी मिलेर काम गर्न सकिन्छ भन्ने बारेमा छलफल गरेकी थिइन्। मुलुकमा आर्थिक सुशासन कायम गर्न प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले अपेक्षाकृत काम गर्न नसकेको सांसदहरूले बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकमा बोल्दै उनीहरूले समितिले निर्देशन दिएका तथा स्पष्टीकरण सोधेका निकायहरूले स्पष्टीकरण नबुझाउँदा आवश्यक ताकेता गर्न नसकेको बताए। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेतले समितिले विभिन्न कार्यालय एवं मन्त्रालयहरूलाई काटेको पत्रको जवाफ नआएको बताए। उनले समितिले जवाफ दिएन भनेर बस्नुभन्दा आवश्यक ताकेता गर्नुपर्ने बताए। मुलुकमा आर्थिक सुशासन कायम गर्ने सवालमा सार्वजनिक लेखा समितिले गरेका प्रयास पर्याप्त नभएको उनको भनाइ छ। बस्नेतले एजियाटा कम्पनी एनसेलमा अरबौंको नभई खरबौंको घोटाला भएको समेत उल्लेख गरे। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले राज्यको सम्पत्ति दुरुपयोग हुँदा आवाज उठाउने निकाय सार्वजनिक लेखा समिति हुनुपर्ने भए पनि त्यस्तो हुन नसकेको बताए। उनले समिति व्यक्तिवाद र आफन्तवादमा अल्झिँदा समितिले प्रभावकारी काम गर्न नसकेको बताउँदै अब यसमा सबै सचेत हुनुपर्ने बेला भएको बताए। आलेले उद्योगहरूको डेडिकेटेड र ट्रङ्कलाइनको विद्युत महसुल उठाउने निर्णय तत्काल गर्न समेत माग गरे। बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले समितिमा आएका उजुरीहरूको प्राथमिकीकरणको आधारमा टुङ्ग्याउनु पर्ने बताए। उनले उजुरीको महत्वको आधारमा आवश्यक थप प्रमाण माग्ने र सोही अनुसार उजुरीको टुङ्गो लगाउनु पर्ने बताएका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले समितिको 23औं प्रतिवेदन छिटो सदनमा पेश गर्नुपर्ने भन्दै अहिलेसम्म आएका विषयवस्तुहरू टुङ्ग्याएर सदनमा पठाउने र बाँकी रहेका विषयवस्तुहरूलाई अर्को प्रतिवेदनमा समावेश गर्नुपर्ने बताए। उनले अन्य संसदीय समितिमध्ये सार्वजनिक लेखा समितिको भूमिका धेरै हुने भएका कारण मुलुकमा आर्थिक सुशासन गर्ने कुरामा समितिले तदारुकता देखाउन जरुरी रहेको समेत बताए। बैठकमा बोल्ने अधिकांश सांसदहरूले समितिको बैठक बढाउनु पर्नेमा जोड दिएका थिए। आर्थिक पारदर्शिता लगायतका कुरामा सरकारको निगरानी गर्ने समितिले बैठक नियमित रूपमा गर्न सक्नुपर्ने उनीहरूको भनाइ छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले आफ्नो 23औं वार्षिक प्रतिवेदन यही चैत्र 15 गतेभित्र पारित गरेर सदन पठाउने निर्णय गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णय सुनाउँदै सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनका सन्दर्भमा बाँकी रहेका प्राविधिक कुराहरूमा सच्याउनु पर्ने भए चैत्र 10 गतेभित्र अध्ययन गरेर सुझाव दिन सांसदहरूसँग आग्रह गरे। त्यस्तै बैठकले समितिमा परेका 100 उजुरीमध्ये 48वटा उजुरीमा छलफल गर्ने भएको छ। समितिमा परेका उजुरीबारे अध्ययन गर्न नेपाली कांग्रेसका सांसद सञ्जय गौतमको नेतृत्वमा उपसमिति गठन गरिएको थियो। उक्त उपसमितिले 100 मध्ये 48वटा उजुरीमाथि छलफल गर्नु उपयुक्त हुने उपसमितिले निष्कर्ष निकालेको छ। समितिका सभापति पोखरेलले उजुरीहरू लामो समयसम्म राख्दा अप्ठ्यारो हुने भन्दै आउँदो चैत्र 15 गतेसम्म टुङ्ग्याउनु पर्ने बताए। बुधबारदेखि नियमित 2 घण्टा बैठक राखेर समितिमा परेका मध्ये 48 उजुरीको टुङ्गो लगाउनु पर्ने बताएका छन्। बैठकमा बोल्दै सांसदहरूले समितिमा उजुरी पर्ने क्रम बढिरहेको उल्लेख गर्दै प्राथमिकीकरण गरी उजुरीहरू हेरिनुपर्ने धारणा राखेका छन्। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बाँझो जग्गाको समस्या समाधान गर्न दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको तर्फबाट समितिका सभापति कुसुम देवी थापाले नेपालमा बाँझो जग्गा, अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी सार्वजनिक तथा हदबन्दी छुट जग्गाको उपयोग तथा संरक्षण तथा सम्वर्धनका समस्या समाधान गर्ने सम्बन्धमा दीर्घकालीन रूपमा नीतिगत सुधारका विषयमा योजना बनाई कार्यान्वयनमा ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिइन्। थापाले गोठी किसानको समस्या समाधान गरी पीडित किसानको मागको सम्बोधन गर्ने सम्बन्धमा सम्बन्धित सरकारवाला निकायहरूसँग थप छलफल तथा परामर्श गरी कार्य सम्पादन गर्न भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन पनि दिइन्। त्यस्तै समितिले भेरी शीत भण्डारको अनुदान दिएको विषयमा अनुदान कायम हुने सम्बन्धमा आवश्यक निर्णय गर्न निर्देशन दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकारले भूमि बैंक बनाउने प्रक्रिया पुनः सुरु गर्न लागेको बताएका छन्। मंगलबार सिंहदरबारमा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै अधिकारीले भूमि बैंक बनाउने कुरा विगतमा पनि आएको तर विरोध भएपछि रोकिएको भन्दै अहिलेको सरकारले पुनः भूमि बैंक बनाउने प्रक्रियाका लागि छलफल सुरु गरेको बताए। मन्त्री अधिकारीले राम्रो काम गर्दा विरोध सुरु हुने गरेको भन्दै विरोधका लागि विरोध नगर्न आग्रह गरे। मन्त्री अधिकारीले भूमि सम्बन्धी अध्यादेश भूमि सम्बन्धी समस्याहरू समाधानका लागि छोटो बाटोबाट समस्या समाधान गर्न भूमि सम्बन्धी अध्यादेश ल्याएको भए पनि अब ऐन नै ल्याउने तयारी गरेको बताए। मन्त्री अधिकारीले भूमि व्यवस्था समस्या आयोगले आफ्ना कामहरू सुरु गरेको र वास्तविक सुकुम्बासी र भूमिहीनलाई सरकारको नियमअनुसार जग्गा उपलब्ध गराउने बताएका छन्। गत असोजदेखि सञ्चालनमा आएको धरहरामा अहिलेसम्म 1,30,000 जना चढेका छन्। शहरी विकास मन्त्रालयले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार धरहराबाट 2 करोड 37 लाख रुपियाँ बराबर राजस्व उठेको छ। धरहरा सुरुमा निशुल्क चढ्ने गरी खुल्ला गरिएको थियो। 9 मङ्सिरदेखि भने शुल्क लिन थालिएको हो। 10 वर्षभन्दा माथिकालाई नागरिकलाई धरहरा चढ्न 200 रुपियाँ शुल्क तोकिएको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई 50% छुट छ। विदेशीको हकमा सार्क राष्ट्रका पर्यटकलाई 500 र सार्क बाहेकका पर्यटकलाई 1000 रुपियाँ शुल्क तोकिएको छ। 2072 सालको भूकम्पले धरहरा भत्काएपछि नयाँ निर्माण गरिएको हो। लिटल मिस्टर एन्ड मिस पोखराको लागि हेभनली इभेन्ट म्यानेजमेन्टले दर्ता खुल्ला गरेको छ। पोखरामा बहुप्रतिष्ठित लिटल मिस्टर एन्ड मिस पोखरा 2025मा प्रतियोगिताका लागि दर्ता खुलेको हो। चैत्र महिनाको छुट्टीलाई मध्यनजर गर्दै यो रोमाञ्चक कार्यक्रमले बालबालिकाहरूलाई आफ्नो प्रतिभा प्रदर्शन गर्न, आत्मविश्वास निर्माण गर्न र अविस्मरणीय सम्झनाहरू सिर्जना गर्न मञ्च प्रदान गर्दछ। Little mister and miss Pokhara प्रतियोगिताले यस क्षेत्रका बालबालिकाको आकर्षण र सम्भावनालाई उत्सव मनाउने लक्ष्य राखेको छ। सहभागीहरूले आफ्नो संचार र प्रस्तुतिकरण कौशल विकास गर्नेछन्, सार्वजनिक भाषण र मञ्चमा उपस्थितिमा अनुभव प्राप्त गर्नेछन् भने नयाँ साथीहरू बनाउने र आत्मसम्मान निर्माण गर्नेछन्। यस्तै आफ्नो अद्वितीय प्रतिभा र व्यक्तित्व प्रदर्शन गर्न अवसर पाउने बताइएको छ। आयोजकले भनेको छ, हामी लिटल मिस्टर एन्ड मिस पोखरा 2025 को लागि दर्ता खुलेको घोषणा गर्न पाउँदा उत्साहित छौं। यो प्रतियोगिता केवल प्रतिस्पर्धा मात्र होइन, यो बाल्यकालको उत्सव हो र बालबालिकाहरूलाई सहयोगी वातावरणमा पढ्न र सिक्ने अवसर रहेको हेभनली इभेन्टका सञ्चालक सफल सुवेदीले बताए। सीमित सिट मात्र खुल्ला गरिएको हुँदा अभिभावकहरूलाई आफ्ना बालबालिकाहरूलाई चाँडै दर्ता गर्न आग्रह गर्दै पोखरेली बच्चाको लागि आत्मखोज र रमाइलोको यात्रामा लाग्न यो अवसर नछुटाउनु हुन अनुरोध समेत गरेका छन्। काठमाडौँको टोखा नगरपालिका स्थित झोर क्षेत्रबाट 25 करोड रुपियाँ बराबरको युरो र अमेरिकी डलर सहित पक्राउ परेका व्यक्ति रसुवाको केरुङतर्फ जाँदै गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सोमबार राति ना 7 ख 1652 नम्बरको ट्रकमा लुकाएर लाँदै गरेको अवस्थामा प्रहरीले सिन्धुपाल्चोकका 43 वर्षीय कुसान लामालाई पक्राउ गरेको थियो। भोटेकोशी गाउँपालिका 1 का लामाले चालक सिट पछाडि फल्स बटन बनाएर रकम राखेको अवस्थामा प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका लामालाई प्रहरीले मंगलबार दिउँसो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। प्रहरीका अनुसार उनी यसअघि सुन तस्करी प्रकरणमा समेत समातिएका थिए। उनी 7 किलो सुनसहित कलङ्कीबाट समातिएर 2078मा छुटेका थिए। उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा 8 6 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो। उनीमाथि थप अनुसन्धान जारी छ। काठमाडौँबाट बरामद भएको 25 करोड रुपियाँ बराबरका डलरको नेक्सस सुन कारोबारसँग जोडिएको प्रारम्भिक निष्कर्ष प्रहरीले निकालेको छ। सोमबार राति 25 करोड बराबरका डलर बरामद भएपछि यसको रुट र पुग्ने गन्तव्य, डलरसँगै पक्राउ परेका व्यक्तिको पृष्ठभूमि र पक्राउ परेकाको बयानलाई आधार बनाउँदै प्रहरीले 25 करोडको नेक्सस सुनसँग जोडेको हो। रसुवाको केरुङ नाका हुँदै सीमा पार गरेर अवैध रकम चीन पुग्ने र उताबाट सुन खरिद गरेर ल्याउने गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख तथा एसएसपी रमेश बस्नेत पनि यो रकमको साइनो सुन खरिदसँग जोडिएको हुन सक्ने आशंका गर्छन्। अहिलेसम्मको हाम्रो अनुसन्धानले यो डलर सुन खरिदका लागि चीन जाँदै थियो भन्ने देखाएको छ। थप अनुसन्धान हुन बाँकी नै छ, एसएसपी बस्नेतले भने। प्रहरीले भने जस्तै डलर बोकेर केरुङतर्फ जाने व्यक्ति यसअघि 7 किलो सुनसहित पक्राउ परेका थिए। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका एक घर भएका 43 वर्षीय फुच्चे भनिने कुसाङ लामालाई यसअघि अपराध अनुसन्धान कार्यालयको टोलीले 13 पुस 2073मा कलङ्कीबाट पक्राउ गरेको थियो। त्यतिबेला अपराध अनुसन्धान कार्यालयका एसएसपी सर्वेन्द्र खनाल थिए। उनलाई रसुवाबाट गल्छी हुँदै काठमाडौँ आइरहेको बा 8 6 7420 नम्बरको हाइलक्स गाडीबाट 7 किलो सुनसहित प्रहरीले पक्राउ गरेको थियो। गाडीको अगाडि भागमा रहेको एयर फिल्टरको बक्सभित्र लुकाएर ल्याइएको 7वटा 1-1 किलोका सुनका लाप्सा भेटिएको थियो। त्यति बेला पनि उक्त गाडीका चालक लामा नै थिए। अहिले फेरि उनै लामा गाडीमै फल्स बटम बनाएर डलर र सुन बोक्ने गरेको दावी प्रहरी अधिकारीहरू गर्छन्। त्यति बेला पनि उनी गाडी चालकको रूपमा सुन बोकेर आएका थिए। राजस्व अनुसन्धान विभाग हरिहर भवनबाट मुद्दा चलाइएका उनी 5 वर्ष जेल बसेर 2078मा छुटेका थिए। त्यसपछि फेरि केरुङ काठमाडौँ चल्ने मालवाहक गाडीको चालकको रूपमा उनी कार्यरत रहेको देखिएको एसएसपी बस्नेत बताउँछन्। उनको विगत र अहिलेको काम गराई बरामद अवैध डलर लगायतको विश्लेषण गर्दा यो रकमको साइनो सुनसँग देखिन्छ, बस्नेतले भने। चालक लामाले चीनको नाकासम्म उक्त ट्रक पुर्याउने र त्यहाँबाट भिसा प्राप्त व्यक्तिले ट्रक चीन पुर्याउने गरेको दावी प्रहरीको छ। फेरि यही शैलीमा उताबाट ट्रकमा सुन लिएर आउने र नाका कटाएपछि रसुवाबाट लामाले उक्त माल समेत लोड भएको ट्रक गन्तव्यसम्म पुर्याउने गरेको दावी प्रहरीले गरेको छ। प्रहरीका अनुसार 25 करोड रुपियाँ सहित पक्राउ परेका लामा भरिया मात्रै हुन्। आमाको नाममा रहेको ना 7 ख 1652 नम्बरको ट्रक उनी चलाउँदै आएका थिए। काठमाडौँको गोकर्ण बस्दै आएका लामाले पनि उक्त रकमबारे आफू जानकार नरहेको प्रहरी समक्ष दावी गरेका छन्।
लामाले उक्त रकम एक चिनिया नागरिकले दिएको दावी गरेका छन्। सामाखुसीमा ल्याएर एक चिनिया नागरिकले रकम गाडीमै दिएका हुन्। त्यसपछि मैले सिट माथिको सिलिङमा राखेको हुँ, चालक लामालाई उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भनेका छन्। चालकले प्रहरीलाई बताएअनुसार उक्त रकम सोमबार साँझ मात्रै दिएको थियो। त्यसपछि उनले गाडीमा फल्स बटम बनाएर राखेको दावी छ, तर आफूलाई सामान मात्रै भनेकाले डलर हो वा अरू केही हो भन्ने थाहा नभएको चालकले दावी गरेको अर्को एक प्रहरी अधिकारी बताउँछन्। चालक लामाले दावी गरे जस्तै उक्त रकमको मालिक चिनिया नागरिक रहेको आशंका प्रहरीको छ। रकम चीन जाने र उताबाट सुन लिएर आउने भएपछि यसका मालिक पनि चिनिया हुनुपर्ने हाम्रो विश्लेषण हो, एक अनुसन्धान अधिकृत भन्छन्। एकैपटक 25 करोड 19 लाख नेपाली रुपियाँ बराबरको अमेरिकी डलर र युरो बरामद भएको सम्भवतः यो नै पहिलो भएको दावी प्रहरी अधिकारीहरू गर्छन्। यति ठूलो रकम बरामद भए पनि यो रकम कहाँबाट आयो भन्ने बारे प्रहरी नै अनभिज्ञ छ। पक्राउ परेका व्यक्तिले रकमबारे जानकारी नै नरहेको बताए पनि प्रहरी अधिकारीहरू यसको स्रोतबारे पनि अनभिज्ञ छन्। यत्रो डलर कहाँबाट आयो भन्नेमा हामी पनि चकित छौं। पक्राउ परेका मान्छेले डलरबारे जानकारी नभएको दावी गर्छन्, एसएसपी बस्नेत भन्छन्। यसका मालिक पत्ता नलागेसम्म डलर कहाँबाट आयो भन्ने पत्ता लगाउन प्रहरीलाई पनि गाह्रो हुने देखिन्छ। जसकारण अबको अनुसन्धान भने डलरका मालिक खोजीमा केन्द्रित हुने प्रहरीले दावी गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको 4 नम्बर पिल्लरलाई सोमबार राति एउटा सूचना आयो। 25 करोड अवैध रुपियाँ भएको सूचना आएपछि तत्काल प्रहरी परिचालित भयो। उक्त सूचना पछ्याउँदै गएको प्रहरी टोलीले सोमबार राति 10 बजेतिर टोखा नगरपालिका 2 झोरमा पूर्व सूचना अनुसार ना 7 ख 1652 नम्बरको ट्रक फेला पार्यो। टोखाबाट त्रिशुली हुँदै केरुङतर्फ जाँदै गरेको उक्त ट्रकलाई प्रहरीले रोक्यो। ट्रकमा चालक मात्रै थिए। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 घर भएका 43 वर्षे फुच्चे भनिने कुसाङ लामालाई प्रहरीले नियन्त्रणमा लियो। लामालाई नियन्त्रणमा लिएर सामान्य सोधपुछ गर्नासाथ उनले ट्रकमा सामान रहेको तर आफूलाई के सामान हो भन्ने जानकारी नरहेको बताए। त्यसपछि लामालाई नै ट्रक चलाउन लगाएर 4 प्रहरी ट्रकमै बसे। स्कटिङ गर्दै प्रहरीले उक्त ट्रक राति नै अपराध अनुसन्धान कार्यालय टेकु पुर्यायो। चालक बस्ने सिट माथिको भागमा फल्स बटम बनाएर राखिएको अवस्थामा र्याप गरिएका सामान बरामद भए। खोलेर हेर्दा 25 करोड 19 लाख 24,950 रुपियाँ बराबरका युरो र अमेरिकी डलर बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताए। ठूलो मात्रामा डलर बरामद भएपछि बैंकबाट मेसिन मगाएर प्रहरीले रकम गनेको थियो। राति हातले गने पनि बिहान भने मेसिन ल्याएर प्रहरीले रकम गनेको थियो। पक्राउ परेका लामालाई प्रहरीले राजस्व अनुसन्धान विभाग हरिहर भवनमा बुझाइसकेको छ। अब विभागले उनीमाथि अनुसन्धान गरेर मुद्दा चलाउनेछ। उनीमाथि राजस्व छली तथा विदेशी मुद्राको कारोबार गरेको हुँदा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गत मुद्दा चल्ने बताइएको छ। मंगलबार शेयर बजार 2700 मुनि झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 7.66 अङ्क घटेर 2697 अङ्कमा कायम भएको हो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 40 करोडको कारोबार भएकोमा मंगलबार 4 अर्ब 34 करोडमा खुम्चियो। 86 कम्पनीको मूल्य बढ्दा 152को घट्यो भने 5को स्थिर रह्यो। अन्य बाहेक सबै सेक्टरका सूचक घटे। सो सेक्टर 0.11% बढ्यो। घटेका सेक्टरहरूको गिरावट दर 1% मुनि नै रह्यो। बैंकिङ 0.14, विकास बैंक 0.42, फाइनान्स 0.17, होटल तथा पर्यटन 0.36, हाइड्रोपावर 0.17, लगानी 0.42, जीवन बीमा 0.70, उत्पादन 0.23, माइक्रो फाइनान्स 0.31, व्यापार 0.66 तथा निर्जीवन बीमा 0.54% घट्यो। मिथिला लघुवित्त तथा हिमालयन पावर पार्टनरको मूल्य 9.9% बढ्यो। अपर सोलो हाइड्रो इलेक्ट्रिकको 7.7, भूगोल इनर्जीको 7.2, पाँचथर पावरको 4.1% मूल्य बढ्यो। त्यस्तै सामुदायिक लघुवित्तको मूल्य 8.2, राप्ती हाइड्रोको 7.7% मूल्य घट्यो। कारोबार रकमका आधारमा Himalayan reinsurance, Ghalemdi hydro power, Nepal पुनर्बिमा, life insurance corporation र नारायणी डेभलपमेन्ट बैंक क्रमशः अगाडि रहे। बजार घट्दै जाँदा पछिल्लो दुई साताको अवधिमा सेयर लगानीकर्ताले 3 खर्ब 21 अर्ब रुपियाँ बराबरको सम्पत्ति मूल्य गुमाएका छन्। फागुन 18 गते 2890 अङ्कमा पुगेको बजार अहिले 193 अङ्क घटेर 2697मा छ। फागुन 18 गते बजारको पुँजीकरण सूचीकृत सबै सेयरको मूल्य हालसम्मकै उच्च 47 खर्ब 79 अर्ब रुपियाँ पुगेको थियो। मंगलबार यो 44 खर्ब 78 अर्ब रुपियाँमा झरेको छ। बजारको परिसूचक नेप्सेले 2078 भदौ 2 गतेको रेकर्ड 3198 अङ्क तोड्न नसके पनि बजारको पुँजीकरणमा भने दुई साता अघि रेकर्ड बनेको थियो। नयाँ कम्पनीका सेयर थपिँदा बजारको अङ्क नबढे पनि पुँजीकरण वृद्धिको प्रभाव देखिएको हो। हाल बजार घट्दै जाँदा लगानीकर्तामा डर बढेको तथ्य फियर एन्ड ग्रिड इन्डेक्सले देखाउँछ। 0 देखि 100 सम्मको अङ्क राखेर लगानीकर्ताको मनोभाव बुझ्न मूल्याङ्कन गरिने यो प्राविधिक सूचक यति बेला 27मा झरेको छ, जसले लगानीकर्तामा डर पैदा भएको संकेत गरेको छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि पोर्टफोलियो घटिरहेपछि कतिपय लगानीकर्ताले घाटा सहेर सस्तोमा सेयर बिक्री बढाएका छन्, जसले बजारलाई झन झार्न बल पुगिरहेको छ।
न्यून ब्याजदर, सबल बाह्य आर्थिक सूचक, पर्याप्त तरलता जस्ता प्रत्यक्ष बजार प्रभाव पार्ने विषय सकारात्मक हुँदाहुँदै पनि यतिबेला बजार घट्नुमा प्रमुख तीन कारण देखिएका छन्। पहिलो कारण र मुख्य कारण हो चैत्र 15 गते हुने राजतन्त्र पक्ष र विपक्षीको छुट्टा छुट्टै प्रदर्शन। चैत्र 15 गते राजावादी निकटका समूहले राजसंस्था पुनर्स्थापनाको माग गर्दै प्रदर्शन गर्दैछन्। त्यस विरुद्ध सोही दिन प्रचण्ड नेतृत्वको माओवादी, एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चाले पनि संयुक्त प्रदर्शन गर्दैछ। राजतन्त्र पक्ष र विपक्षीको वृहत प्रदर्शनले कतै उग्र रूप त लिँदैन डर छ। प्रदर्शनका लागि राजावादी निकटका पार्टी तथा संगठनले जनआन्दोलन समिति नै गठन गरेका छन्। यो समितिमा संयोजक नवराज सुवेदी छन् भने अस्मिता भण्डारी, दुर्गा प्रसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र, रमा सिंह लगायत सदस्य छन्। यसअघि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि भिड देखियो। त्यसअघि प्रजातन्त्र दिवसको अवसरमा सम्बोधन गर्दै उनले देशको अवस्था भयावह रहेको बताए। उनले मुलुक जोगाउनका लागि अब आफूलाई साथ दिन आग्रह समेत गरे। पछिल्ला यस्ता गतिविधिले उनले सक्रियता बढाउन खोजेको देखिन्छ। ज्ञानेन्द्रको सक्रियता, शक्ति प्रदर्शन जस्ता विषय अहिले ब्रोकर कार्यालय, लगानीकर्ताका सामाजिक सञ्जाल ग्रुपमा चर्चा हुने गरेको छ। यतिबेला राजतन्त्रको पक्ष तथा विपक्षमा हुने आन्दोलनका विषयले बजारलाई ठूलै प्रभाव पारेको हो। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका अध्यक्ष सागर ढकालले भने यही कारण खरिद गर्नेहरू होल्ड भए, सेयर भएकाहरू डराएर बेच्न खोजे। राजतन्त्रको पक्ष र विपक्षमा हुने शक्ति प्रदर्शन लम्बिएमा त्यसले बजार थप घट्न सक्ने अनुमानले पनि यतिबेला लगानीकर्ता खरिद गर्न डराएका छन्। भोलिका दिनमा हुन सक्ने अप्ठ्यारोलाई आज नै बजारले प्रतिक्रिया जनाइसक्छ। अहिले त्यही आन्दोलनको प्रभाव बजारले देखाएको हुन सक्छ। अन्य घट्नुपर्ने खास कारण केही छैन, नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकालले भने। ज्ञानेन्द्रको सक्रियता र चैत्र 15 गते हुन सक्ने मुठभेडको डरले कतिपय लगानीकर्ता नोक्सानी खेपेरै बेच्न तम्सिएका छन्, जसले गर्दा बजारको गिरावट थामिन सकेको छैन। सेयर खरिद गर्नेहरू पर्खिरहने र सेयर हुनेको पोर्टफोलियो घटिरहेपछिको दबावले माग र आपूर्तिबीच सन्तुलन हुन सकेको छैन, तर कारोबार रकम पनि घट्दै गएको छ। फागुन 18 गते 14 अर्ब 25 करोडको कारोबार भएकोमा अहिले यो घटेर 5 अर्ब मुनि सीमित हुन थालेको छ। कारोबार सुक्खा हुनुले बजारमा खरिद पक्ष पर्खाइमै रहेको लगानीकर्ता सुभाष चन्द्र ढुङ्गाना बताउँछन्। त्यस्तै बजारलाई प्रभाव पार्नुको दोस्रो कारण हो अहिलेका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन लाग्नु तथा नयाँ गभर्नरको नियुक्ति तयारी। गभर्नर नियुक्तिको विषयलाई पनि लगानीकर्ताले पर्खिएको लगानीकर्ता तथा प्राविधिक जानकार ढुङ्गानाले बताए। गभर्नर नियुक्ति प्रक्रियामा सरकारको सक्रियता तथा सम्भावित व्यक्तिका विषय पर्खिनुपर्ने अवस्था छ, उनले भने। यही कारण खरिद गर्नेहरू पर्खाइमै छन् र घाटा सहेर बेच्न पनि नचाहँदा भोल्युम ड्राई देखिएको हो। अहिलेका गभर्नर अधिकारीको बहिर्गमनको दिन नजिकिँदै गर्दा बजार बढ्न सक्ने अपेक्षा कतिपय लगानीकर्ताले गरे पनि त्यसो हुन सकेको छैन। त्यस्तै लगानीकर्ताको पर्खाइको तेस्रो विषय हो चैत्र मसान्तको दबाव। तेस्रो त्रैमासको ब्याज भुक्तानीले पनि बजारलाई केही प्रभाव पार्न सक्नेछ। विगतका वर्षमा पनि यो प्रभाव देखिएकोले लगानीकर्ता पर्खाइमै रहेको उनले बताए। सेयर धितोमा हाल कर्जा प्रवाह उच्च दरले बढेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार यस्तो कर्जा चालु वर्षको माघ मसान्तसम्म 7 महिनामा 27% बढेर 1 खर्ब 15 अर्ब पुगेको छ। सेयर कर्जा बढ्नु भनेको बैंकलाई तिर्नुपर्ने ब्याज तथा साबा रकम पनि बढ्नु हो। कतिपयले ब्याज तथा साबा भुक्तानी गर्नुपर्ने भएकाले खरिदमा आक्रामक देखिएका छैनन्। साबा तथा ब्याज भुक्तानी गर्नुपर्ने समय आइसकेको छ। चैत्र मसान्तसम्म पुँजीगत लाभ हुने आधार नदेखेपछि रकम होल्ड भएको छ, ढुङ्गानाले भनेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकापछि चीनमा पनि मान्छेमा सुँगुरको मृगौला प्रत्यारोपण गरिएको छ। चिनिया समाचार संस्था सिन्हुवामा प्रकाशित खबर अनुसार चीनको सान्सी प्रान्तमा रहेको एयरफोर्स मेडिकल युनिभर्सिटी स्थित सिजिङ अस्पतालमा सुँगुरको मृगौला मान्छेमा प्रत्यारोपण गरिएको छ। त्यहाँको मेडिकल टिमले यही मार्च 6मा 69 वर्षीय एक महिलामा अनुवांशिक रूपमा तयार पारिएको सुँगुरको मृगौला प्रत्यारोपण गरेको हो। मृगौला प्रत्यारोपण भई यसमा रक्त प्रवाह हुने बित्तिकै यसले पिसाब उत्पादन गरी काम गर्न सुरु गरेको भनिएको छ। प्रत्यारोपण भएको तेस्रो दिनदेखि नै मृगौलाले सामान्य अवस्थामा जस्तै काम गर्न थालिसकेको थियो। छैटौं दिनसम्म पनि मृगौलाको कार्य स्थिर र राम्रो रहेको बताइएको छ। छैटौं दिनमा मृगौलाले 24 घण्टामा 5468 मिलिलिटर पिसाब उत्पादन गरेको थियो। सिरम क्रिएटिनिन लेभल र मृगौलाले गर्ने जैविक कार्यका सूचकहरू राम्रो रहेको छ। सिन्हाले उल्लेख गरेअनुसार ती महिलाको मृगौला फेल भएको कुरा 8 वर्षअघि पत्ता लागेको थियो। उपयुक्त दाता फेला नपर्दा मृगौला प्रत्यारोपण हुन सकेको थिएन। हप्तामा 3 पटक डायलिसिस गर्दै आएकी थिइन्। पछिल्लो समय डायलिसिसका कारण हुने जटिलताहरूले गर्दा उनको स्वास्थ्य बिग्रँदै गएको थियो। यो सफलता चिकित्सा क्षेत्रमा एक कोसेढुङ्गा साबित हुने चिकित्सकहरूको भनाइ छ। अङ्गदाताको अभावमा प्रत्यारोपण गर्न नपाएका कैयौं बिरामीका लागि यो नयाँ आशा भएको प्रत्यारोपणको नेतृत्व गर्ने सिजिङ अस्पतालका डाक्टर do केफिङले बताएका छन्। चीनमा अहिले करिब 13 करोड मृगौला फेल भएका व्यक्ति रहेको सिन्हाले जनाएको छ। हरेक वर्ष लाखौंको संख्यामा मृगौला बिरामीहरू बढिरहेका छन्। गत वर्ष पहिलो पटक अमेरिकामा सुँगुरको मृगौला मान्छेमा सफलतापूर्वक प्रत्यारोपण गरिएको थियो।
सिरियाली रक्षा अधिकारीहरूले हेजबुल्लाहले लेबनानी सीमा नजिकै 3 सिरियाली सैनिकलाई एम्बुसमा हालेर मृत्युदण्ड दिएको आरोप लगाएका छन्। हिजबुल्लाहको इकाइले सिरियाको मध्य प्रान्त होम्सको पश्चिममा रहेको जेइता बाँध नजिकै सैनिकहरूलाई लेबनानी क्षेत्रमा लगेर मृत्युदण्ड दिनुअघि पक्राउ गरेको जनाएको छ। सिरियाली सेनाले लेबनानी गाउँ अल कासरमा रहेको हेजबुल्लाहको स्थानहरूमा बदला लिने हमला गरेको छ। आफ्नो तर्फबाट हिजबुल्लाहले घटनामा कुनै पनि संलग्नतालाई अस्वीकार गरेको छ। यो घटनाले सिरियाली अन्तरिम सरकार र इरान समर्थित लेबनानी समूह बीचको सम्बन्धमा उल्लेखनीय वृद्धि भएको संकेत गरेको छ, जसले लामो समयदेखि पूर्व सिरियाली राष्ट्रपति बशर अल असदको शासनसँगै सिरियाको द्वन्द्वमा भूमिका खेल्दै आएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले यस क्षेत्रको अवस्थाका कारण इजिप्टले सुएज नहरको राजस्वमा मासिक घाटा बेहोरिरहेको बताएका छन्, जुन अनुमानित 80 करोड अमेरिकी डलर रहेको बताए। इजिप्टको राष्ट्रपति कार्यालयका अनुसार सशस्त्र सेनाले आयोजना गरेको वार्षिक रमजान इफ्तार भोजमा सिसीले उक्त टिप्पणी गरे। इजिप्टका राष्ट्रपतिले इजिप्टलाई नयाँ किस्ता वितरण गर्न अन्तर्राष्ट्रिय मुद्रा कोषले हालै गरेको स्वीकृतिलाई औँल्याउँदै इजिप्टको अर्थतन्त्रले सकारात्मक सूचकहरू देखिरहेको पुष्टि गरे। हमास इजरायल द्वन्द्वको समयमा गाजासँग ऐक्यबद्धता प्रदर्शन गर्न नोभेम्बर 2023 मा यमनको हुती समूहले इजरायलीसँग सम्बन्धित जहाजहरूमा आक्रमण गर्न थालेपछि लाल सागरमा तनाव उत्पन्न भएको थियो, जसले गर्दा मानव निर्मित जलमार्ग हुँदै पारवहन प्रभावित भयो। जनवरी 19 मा गाजामा युद्धविराम सम्झौता कार्यान्वयनसँगै लाल सागर क्षेत्रमा स्थिरता फर्किएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्टील र आल्मुनियमको कर घटाउने आफ्नो कुनै मनसाय नरहेको बताएका छन्। गत जनवरीमा ट्रम्पले विभिन्न व्यापारिक साझेदारबाट आपूर्ति हुने स्टील र आल्मुनियम लगायतका सामानमा कर लगाउने घोषणा गरेका थिए। उनको यो घोषणाले वित्तीय बजारमा त्रासको वातावरण सिर्जना भएको छ। यो योजनाले विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रलाई मन्दीतर्फ धकेल्न सक्ने आशंकालाई बढावा दिएको छ। स्टील र आल्मुनियमको कर घटाउने मनसाय छ कि भनी सोधिएको प्रश्नमा राष्ट्रपति ट्रम्पले एयरफोर्स वानमा पत्रकारहरूसँग कुरा गर्दै भने, होइन, मेरो त्यस्तो कुनै मनसाय छैन। यसको साटो उनले वासिङटनले अनुचित ठानेको व्यापार अभ्यासलाई सुधार गर्न अप्रिल 2 सम्ममा पारस्परिक कर लगाउने प्रतिज्ञालाई दोब्बर बनाए। यसले थप उत्पादन र व्यापारिक साझेदारहरूलाई विशेष रूपमा लक्षित गर्न सक्ने सम्भावनालाई अझ बढाएको छ। उनले भने, अप्रिल 2 हाम्रो देशका लागि मुक्तिको दिन हो। हाम्रो देशमा अरबौं डलर आइसकेको छ र अप्रिल 2 देखि ठूलो रकम आउँदैछ। इजरायलले जनवरीको युद्धविरामपछि मंगलबार गाजापट्टीमा भीषण आक्रमण गर्दा कम्तीमा 326 जना प्यालेस्टाइनी मारिएका छन्। उद्धारकर्ताहरूले कम्तीमा पनि 326 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। मंगलबार इजरायलले गाजा क्षेत्रभरि, जसमा दक्षिणी गाजामा खान युनिस र रफाह, उत्तरमा गाजा सहर र देइर अल बलाह जस्ता मध्य क्षेत्रहरूमा भीषण आक्रमण गरेको अल जजिराले जनाएको छ। अल जजिराका अनुसार मारिनेमा अधिकांश बालबालिकाहरू रहेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 326 जना शहीदहरूको शव गाजाको अस्पतालमा आइपुगेका छन्। प्यालेस्टाइनका स्वास्थ्य मन्त्रीले भनेका छन्, अरू थुप्रै पीडितहरू अझै भग्नावशेष मुनि छन्। गाजामा शासन गर्ने हमासले इजरायलको आक्रमणलाई जनवरी 19 मा सुरु भएको युद्धविरामको एकतर्फी रद्दको रूपमा हेरेको बताएको छ। साथै हमासले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई युद्धविराम विस्तार गर्ने गतिरोधपछि युद्ध पुनः सुरु गर्ने निर्णय गरेको आरोप लगाइएको छ। इजरायलले आक्रमणको लहर सुरु गर्नुअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनसँग परामर्श गरेको व्हाइट हाउसले पुष्टि गरेको छ। आक्रमणमा अधिकांश महिला, बालबालिका र वृद्धहरूको मृत्यु भएको उद्धारकर्ताहरूले बताएका छन्। हमासले हाम्रा बन्धकहरू रिहा गर्न बारम्बार अस्वीकार गरेपछि साथै अमेरिकी राष्ट्रपति दूत स्टिभ विटकफ र मध्यस्थकर्ताहरूबाट प्राप्त सबै प्रस्तावहरू अस्वीकार अपरेसनको गरेपछि आदेश दिएको थियो। नेतन्याहुको कार्यालयले विज्ञप्तिमा भनेको छ, इजरायलले अब उपरान्त बढ्दो सैन्य शक्तिका साथ हमास विरुद्ध कारबाही गर्नेछ। एक इजरायली अधिकारीले सैन्य अभियान जति आवश्यक छ त्यति लामो समयसम्म जारी रहने र हवाई आक्रमणभन्दा बाहिर विस्तार हुने अपेक्षा गरिएको बताए। नेतन्याहु र उनको अतिवादी सरकारले युद्धविराम सम्झौता उल्टाउने निर्णय गरेका छन्, हमासले एक विज्ञप्तिमा भनेको छ। जिम्बाब्वे सरकारले अमेरिकी सहयोग कटौतीले बाँकी रहेको खाडल पूरा गर्न स्वास्थ्य कोष बढाउने बताएको छ। स्वास्थ्य तथा बाल हेरचाह मन्त्री डगलस मोम्बेसराले अमेरिकी सरकारले हालै देशका केही स्वास्थ्य कार्यक्रमहरूका लागि कोष रद्द गरेपछि जिम्बाब्वेमा स्वास्थ्य कोषमा समस्यामा पर्ने बताइएको छ। मोम्बेसोराले एचआईभी उपचारको लागि एन्टी रेट्रोभाइरल थेरापी एआरटीको हालको आपूर्ति जुनसम्म रहने बताए। सरकारले सेप्टेम्बरको अन्त्यसम्ममा आपूर्ति कायम राख्न खरिद सुरु गरेको उनको भनाइ छ। जिम्बाब्वे सरकारले गाउँका स्वास्थ्य कर्मीहरू लगायत अहिले अमेरिका समर्थित कार्यक्रमहरू मार्फत पारिश्रमिक पाउने आफ्ना स्वास्थ्य कर्मचारीहरूको जिम्मेवारी लिने प्रक्रिया पनि सुरु गरेको छ। अब पालो खेलखबरको। कर्णाली प्रदेशमा आगामी वर्ष जेठमा हुने 10औं राष्ट्रिय खेलकुदको लोगो र मस्कट सार्वजनिक भएको छ। मंगलबार एक कार्यक्रमका बीच लोगो र मस्कट सार्वजनिक गरिएको हो। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले रिमोट थिचेर लोगो र मस्कट सार्वजनिक गरेका हुन्। मन्त्री चौधरीसँगै राखेपा उपाध्यक्ष ध्रुव आचार्यले भौतिक रूपमा लोगो र मस्कट अनावरण गरे। लोगो र मस्कट दुवै विकास तमकुजुले बनाएका हुन्। मस्कटमा रेड पाण्डा हाब्रे राखिएको छ भने लोगोमा 7 रङ, चन्द्र र सूर्य अंकित छ। मन्त्री चौधरीले लोगो निकै राम्रो बनेको उल्लेख गरे। लोगो निकै आकर्षक छ। कर्णाली प्रदेशको भूगोल र माटोसँग मिल्नेछ उनले भनेका छन्। 10औं राष्ट्रिय खेलकुदका लागि खेलाडी दर्ता अनलाइनबाट हुने भएको छ। खेलाडी दर्ता पोर्टल पनि कार्यक्रम मार्फत लन्च गरिएको छ, जहाँ खेलाडी र प्रशिक्षकले आफ्नो नाम दर्ता गर्न सक्नेछन्। सँगै 10औं राष्ट्रिय खेलकुदको डेडिकेटेड अनलाइन पोर्टल पनि सार्वजनिक गरिएको छ। 10औं राष्ट्रिय खेलकुद 2082 जेठ 3 देखि 10 सम्म कर्णाली प्रदेशमा हुने तय भएको छ। खेलकुद प्रतियोगिताको मिति दोस्रो पटक सरेर तेस्रो पटक तोकिएको हो। सुरुमा 2081 मङ्सिरमा गर्ने तय भए पनि सरेर 2081 चैत्रमा पुगेको थियो। त्यसपछि फेरि सरेर 2082 साल जेठमा हुने तय भएको थियो। आगामी मेमा भारतमा हुने साफ अन्डर-19 च्याम्पियनसिपमा नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कासँग खेल्ने भएको छ। आयोजक दक्षिण एसियाली फुटबल महासंघ साफले मंगलबार खेल तालिका सार्वजनिक गरेको हो। च्याम्पियनसिप आगामी मे 9 देखि 18 सम्म अरुणाञ्चल प्रदेशमा हुनेछ। सार्वजनिक खेल तालिका अनुसार समूह बीमा रहेको नेपालले श्रीलङ्कासँग पहिलो खेल मे 11मा खेल्नेछ। त्यसपछि नेपालले घरेलु टोली भारतसँग मे 13मा खेल्ने तालिका छ। च्याम्पियनसिपका सबै खेलहरू गोल्डेन जुब्ली रंगशालामा हुनेछ। च्याम्पियनसिपमा दक्षिण एसियाको पाकिस्तान बाहेक 6 टोली सहभागी छन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा रहेको मालदिप्स र बंगलादेश बीच मे 9मा उद्घाटन खेल हुनेछ। यी दुई सहित भुटान पनि समूह एमा छ। समूह चरणको खेलपछि दुवै समूहको शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गर्नेछन्। सिंगापुर विरुद्धको मैत्रीपूर्ण खेल र एएफसी एसियन कप छनौट अन्तर्गत मलेसिया विरुद्धको खेल खेल्न जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार एक कार्यक्रम गर्दै फुटबल टोलीलाई विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव टंकलाल घिसिङ, एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ लगायतले विदाई गरे। नेपालले यही मार्च 21मा सिंगापुरसँग उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि एसियन कप छनौटको अन्तिम चरणको पहिलो खेल मलेसियासँग मार्च 25मा मलेसियामै खेल्नेछ। अस्ट्रेलियन प्रशिक्षक म्याट रोस मुख्य प्रशिक्षक नियुक्त भएपछि नेपाली फुटबल टिमले पहिलो पटक खेल्न लागेको हो। रोसको प्रशिक्षणमा नेपाली टोलीले 2 साताको प्रशिक्षणपछि सिंगापुर जान लागेको हो। रोसले सिंगापुर र मलेसियाका लागि 23 सदस्यीय टोली घोषणा गरिसकेका छन्। यसपटक गोलकिपर अन्जल श्रेष्ठ, डिफेन्डर सुमन श्रेष्ठ र फरवार्ड सुभाष बम ठकुरी 3 नयाँ खेलाडी पहिलो पटक राष्ट्रिय टिममा परेका छन्। नयाँ कोचको आगमनपछि टिम धेरै कुराहरूमा फरक रहेको र केही खेलपछि त्यो देखिने कप्तान किरण चेम्जोङले बताए। उनले सिंगापुर र मलेसिया विरुद्ध राम्रो प्रदर्शन गर्ने बताए। यो दुई खेलले आगामी साफ च्याम्पियनसिपको लागि पनि राम्रो तयारी हुने किरणले बताए। यस्तै प्रशिक्षक म्याट रोसले 2 साता तयारी राम्रो भएको र यस टुरमा राम्रो प्रदर्शन गर्ने बताए। उनले टिममा अनुभवी र नयाँ क्षमतावान खेलाडी भएको भन्दै आफू एकदमै उत्साहित रहेको बताए। एसियन कप छनौटको अन्तिम चरणमा नेपाल समूह एफमा छ। समूहमा नेपाल र मलेसियासँगै भियतनाम र लाओस छन्। अन्तिम चरणमा 24 टिमले प्रतिस्पर्धा गर्नेछन्। 24 टिमलाई 6 समूहमा विभाजन गरिएको छ। होम एन्ड अवेका आधारमा समूह चरणको खेलपछि 6वटै समूहको शीर्ष स्थानमा रहने टिम सन् 2027मा साउदी अरेबियामा हुने एसियन कपमा छनौट हुनेछ। र नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान किरण कुमार लिम्बूले सिंगापुरसँग हुने मैत्रीपूर्ण फुटबल र एएफसी कप क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गर्ने आशा व्यक्त गरेका छन्। नेपालले आगामी मार्च 21 गतेदेखि मैत्रीपूर्ण खेल र त्यसपछि मार्च 25मा मलेसियासँग एएफसी एसियन कप क्वालिफायर खेल्दैछ। त्यसका लागि विदाईको अवसरमा नेपालका कप्तान तथा गोलकिपर किरणले अवे खेल हुने भएकाले केही असहज हुने भए पनि उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। नेपाली टोलीका प्रशिक्षक म्याट रसले टोलीमा धेरै क्षमतावान खेलाडी रहेकाले खेलका लागि उत्साहित रहेको बताए। टोलीमा अनुशासित र 100% कमिटमेन्ट दिने खेलाडी रहेकाले पनि आफू राम्रो नतिजाको आशामा रहेको उनले बताएका छन्। 30 दिनसम्म खेलाडीसँग प्रशिक्षणमा रहेपछि राम्रो खेलाडी छनौट गरेको उनको भनाइ छ। टेक्निकल्ली राम्रा खेलाडी रहेको यो युवा टोलीबाट सकारात्मक नतिजाको अपेक्षामा आफू रहेको उनले बताए। मंगलबार नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ र एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङले विदाई गरेका थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले खाली पेटमा खान नहुने 6 खानेकुराहरू र यी खानेकुराहरूको के हुन्छ असर, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। स्वस्थवर्धक खानेकुरा पनि उचित मात्रा वा उचित समयमा खाइएन भने त्यसले फाइदा गर्नुको सट्टा हानि पुर्याउन सक्छ। त्यसैले कुन खानेकुरा कहिले र कसरी खाने भन्ने बारे जान्नु निकै जरुरी हुन्छ। कतिपय खानेकुरा यस्ता छन् जो भोको पेटमा वा खाली पेटमा खानु हुँदैन। अरू बेला फाइदाजनक भए पनि खाली पेटमा सेवन गर्दा त्यस्ता खानेकुराको नकारात्मक असर देखिन सक्छ। केही मानिसहरू बिहान ओछ्यानबाट उठ्ने बित्तिकै एक कप कफीबाट आफ्नो दिनको सुरुवात गर्छन्, तर खाली पेटमा कफी पिउनु हानिकारक हुन सक्छ, किनभने कफीले पेटमा ग्यास्ट्रिक एसिडको उत्पादन बढाउँछ। एसिडका कारण पेट दुख्ने र अम्लीयपना जस्ता समस्या निम्त्याउन सक्छ। साथै साँझतिर खाइने कफीमा पाइने क्याफिनले निद्राको चक्रलाई पनि असर गर्छ, जसले अनिद्राको समस्या निम्त्याउन सक्छ। बदाम। खाली पेटमा बदाम खाँदा कतिपयलाई पेटको समस्या वा एलर्जी हुन सक्छ। बदाम खाँदा कसै कसैलाई पेट दुख्ने, ग्यास, अपच र पखाला जस्ता पाचन समस्या हुन सक्छ। बदाममा उच्च फाइबर हुन्छ, जुन केही मानिसहरूलाई पचाउन गाह्रो हुन सक्छ। यस्ता व्यक्तिले खाली पेटमा बदाम खानु हुँदैन। दही। दही स्वास्थ्यका लागि एकदमै लाभदायक हुन्छ। यसले पाचन क्रियामा पनि राम्रो असर गर्छ।
तर खाली पेटमा दही सेवन गर्दा यसले उल्टो असर गर्छ। दहीमा ल्याक्टिक एसिड हुन्छ, यसले पेटमा अम्लीयपना बढाउँछ, पेटमा अम्लको स्तर बिगार्छ। खाली पेटमा दुधबाट उत्पादन हुने खानेकुराहरूले पेटमा हुने राम्रो ब्याक्टेरियालाई मार्छ, जसले अम्लीयपना बढाउँछ। त्यसैले बिहान खाली पेटमा दहीको सेवन गर्नु हुँदैन। गोलभेडा। गोलभेडा खाली पेटमा सेवन गर्नु हुँदैन। यसमा साइट्रिक एसिड पाइन्छ, जसले गर्दा पेटमा उत्पादन हुने ग्यास्ट्रिक एसिडसँग मिलेर पेटमा ग्यास्ट्राइटिसको समस्या पैदा गर्न सक्छ। खाली पेटमा गोलभेडा खाँदा यसमा भएको एसिडले पेटमा रासायनिक प्रतिक्रिया गराउँछ। यसले पेटमा अघुलनशील जेल निर्माण गर्छ। यस्तो जेलका कारण पेटमा स्टोन बन्ने कारण बन्न सक्छ। Carbonated drink. कुनै पनि प्रकारको कार्बोनेटेड पेय खाली पेटमा पिउनु हुँदैन। यो आफैमा एसिडिक हुन्छ। यसले एसिडको मात्रा बढ्छ, जसले दिनभरि पाचन प्रणाली बिगार्न सक्छ। यस्ता धेरै गुलियो पेय पदार्थ बिहान खाली पेटमा पिउँदा दिनभरि चिनीको मात्रा बढ्छ। यसका कारण दिनभर थकित महसुस हुन्छ र कुनै पनि काम गर्न मन लाग्दैन। मसालेदार खानेकुरा। कहिले पनि खाली पेटमा मसालेदार खानेकुरा सेवन गर्नु हुँदैन। खाली पेटमा मसला र पिरो खानेकुरा खाँदा पेटमा जलन पैदा हुन्छ। खाली पेटमा खाइने यस्ता खानेकुराले अम्लीय प्रतिक्रिया गराउने र पेटमा ऐठन पैदा गरेर समस्या निम्त्याउँछ। त्यस्ता खानेकुराले पाचन यन्त्रमा गम्भीर असर पुर्याउन सक्छ। बिहान खाली पेटमा खुर्सानीको धुलो, लसुन र प्याज लगायतका मसला र त्यसबाट बनेका खानेकुरा खाएमा पेटमा एसिड रिफ्लक्स, आमाशयबाट खाद्य नलीतिर फर्कने प्रक्रिया हुन थाल्छ। यसले आन्द्रामा असर गर्छ र पेट दुख्न सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत खाली पेटमा खान नहुने 6 खानेकुरा र यिनीहरूको असर कस्तो हुन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।